ज्यूहरू, पत्रकार साथीहरू लगायत यहाँहरू सम्पूर्णलाई म आयोजक समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सर्वप्रथम हार्दिक फ्याफुल्लाको अभिवादन सहित आजको यस कार्यक्रममा मिठो स्वागत गर्न चाहन्छु। डेनमोला, डेनमोला, डेनमोला। आज हामी तामाङ पत्रकार सङ्घद्वारा आयोजित तामाङ लोककथा सँगालो पुस्तक उपर अन्तरक्रिया कार्यक्रममा सहभागी भइरहेका छौँ। तामाङ पत्रकार सङ्घ समस्त तामाङ पत्रकारहरूको साझा सङ्गठन हो, छाता सङ्गठन हो। तामाङ पत्रकारहरूको हक हितको लागि आवाज बुलन्द गर्ने, आफ्नो अधिकारको लागि लड्ने एउटा एकीकृत सङ्गठन हो। यो सङ्गठनले विशेषतः तामाङ जातिको ऐतिहासिक थाकथलोको कुरा, पहिचानको कुरा, हाम्रो भाषा संस्कृतिको कुरा, धर्मको कुरा आफू कार्यरत रहेको विभिन्न सञ्चार माध्यमबाट वकालत गर्दै आउने पत्रकारहरूको सङ्गठन हो। यसले विशेष गरेर सिङ्गो आदिवासी जनजाति समुदायको, तामाङ समुदायको यावत खालको विषयवस्तुलाई सञ्चार माध्यम विभिन्न समयमा, विभिन्न कालखण्डमा हामीले विभिन्न अभियानहरू पनि सञ्चालन गर्दै आइरहेका छौँ, विभिन्न कार्यक्रमहरू पनि आयोजना गर्दै आइरहेका छौँ। विभिन्न अभियानहरू, विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने क्रममा आज हामी हाम्रो ऐतिहासिक व्यक्तित्व एकीकरण यता हामी भूमिपुत्र आदिवासी जनजातिहरूको, हामी यो विशेष गरी काठमाडौँ खाल्डोलाई घेरिएर बसेको तामाङ जातिको जुन खालको हाम्रो भूमिलाई खोज्ने काम भयो, हाम्रो भाषा, हाम्रो संस्कार, हाम्रो वेशभूषा, हाम्रो यावत खालको कुराहरूलाई निमिट्यान्न पार्ने काम भयो। छोटोमा भन्दाखेरि हाम्रो इतिहासलाई समाप्त पार्ने काम भयो तत्कालीन राज्य सत्ताद्वारा। इतिहास भनेको यस्तो चिज हो, एउटा समुदायलाई त्यहाँबाट सिकेर उठ्ने एउटा हतियार इतिहास हो। वास्तवमा हाम्रो इतिहासलाई निमिट्यान्न पारिरहेको अवस्थामा पछिल्लो चरणमा जुन हाम्रो संस्थापक ज्यूद्वारा, सोनी लामा ज्यूद्वारा तामाङ लोककथाहरूको जुन खालको सङ्ग्रह बजारमा आयो, म मिडियामा छिरेर भर्खरै भर्खरै काम गरिरहँदाखेरि विभिन्न सञ्चार माध्यमबाट आलेखहरू रसिला तामाङको नामबाट मैले अध्ययन गर्ने मौका पाएको थिएँ। त्यो रसिला तामाङ भन्ने मान्छे को होला भन्ने खुल्दुली थियो। पछि मात्रै थाहा पाएँ रसिला तामाङ त रविन्द्र तामाङ आफैको हुनुहुँदो रहेछ। मलाई खुसी लाग्छ। मैले जोड्न खोजेको चाहिँ के हो भन्दाखेरि लोककथा भनेको, लोकसँग जोडिएको कुरा भनेको हाम्रो इतिहास हो। हाम्रो इतिहासलाई जीवन्त राख्ने जुन खालको कार्य उहाँले गर्नुभएको छ, उहाँको जुन खालको यो पुस्तकमाथि हामीले आज यो तेस्रो संस्करणमाथि हामीले अन्तर्क्रिया गर्न पाउँदाखेरि हामी आयोजक संस्था निकै गौरवान्वित ठान्दछौँ। मलाई वास्तवमै खुसी लाग्दछ। वास्तवमा पछिल्लो चरणमा विज्ञान र प्रविधिको विकास सँगसँगै यो कथाको कुरा, आख्यानको कुरा, अनि हामीले भन्छौँ नि ओम बच्चाको कुरा बिर्सिसक्यौँ। मलाई याद छ, म सानो छँदाखेरि मेरो बाजेले खाना खाइसकेपछि अगेना छेउमा, चुलो छेउमा लोककथाहरू भन्ने चलन थियो। हामी सुन्थ्यौँ। कहिले त बनझाँक्रीको कथा सुनाउनुहुन्थ्यो, कहिले बोक्सीको कुरा सुनाउनुहुन्थ्यो, कहिले पेन दोर्जेको कुरा सुनाउनुहुन्थ्यो, कहिले डम्फुको कुरा सुनाउनुहुन्थ्यो। विडम्बना, अहिले त्यो लोककथाहरू हाम्रो बाजे मार्फत हामी सुन्न पाइरहेका छैनौँ। यो विज्ञानले, प्रविधिले एक खालको विकास त गर्यो, तर हाम्रो लोक संस्कृतिमाथि, हाम्रो पहिचानमाथि पनि प्रहार भइरहेको छ। यो प्रहारलाई हामीले बुझ्नु पर्दछ। पछिल्लो चरणमा जुन यो लोककथाहरू हामीमा पुस्तान्तरण हस्तान्तरण भइरहेको थिएन, यो लोककथामाथि हाम्रो समुदायभित्र रहेको यो लोक सम्पदाहरूको कुरा यो अहिलेको पुस्तामा पुस्तान्तरण गर्न सजिलो होस्, पुस्तान्तरण होस्, छलफल होस्, विमर्श होस्, यो छलफलबाट पक्कै पनि हामीले पनि केही सिक्न सकौँ भनेर आजको कार्यक्रम आयोजना गरेका हौँ। वास्तवमा अहिलेको परिस्थितिमा भन्नुपर्दाखेरि अलिकति उमेर छिपिएको बाजे बजेहरू हिन्दी सिरियल, नेपाली सिरियलमा व्यस्त हुनुहुन्छ। हाम्रो पुस्ताको मान्छेहरू च्याट जिपिटी, फेसबुक, मेसेन्जर लगायत सामाजिक जुन सञ्जालमा व्यस्त छौँ। हामीभन्दा मुनिका भाइ बहिनीहरू कार्टुन चित्र लगायत टिभी मोबाइलमा व्यस्त भइरहेको अवस्थामा हाम्रो लोककथाको कुराहरू गुम्दै गइरहेको छ, हराउँदै गइरहेको छ। हाम्रो लोककथा हराउनु भनेको हाम्रो इतिहास सकिनु हो, हाम्रो इतिहास बिर्सिनु हो। त्यसो भएको हुनाले अहिलेको पुस्तामा हाम्रो इतिहासप्रति जगजाहेर गराउनु पर्दछ, छलफल गराउनु पर्दछ, पुस्तान्तरण गराउनु पर्दछ, हस्तान्तरण गराउनु पर्दछ भन्ने हेतुले आजको कार्यक्रम हामीले आयोजना गरेका हौँ। विस्तृत कुराहरू त आजको वक्ताज्यूहरूबाट आउने नै छ। यहाँ विशिष्ट व्यक्तित्वज्यूहरू हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई म कार्यक्रमको अन्त्यसम्म रहिदिनु हुन अनुरोध गर्दै पुनः आजको यस कार्यक्रममा प्रमुख अतिथिज्यू, वक्ताज्यूहरू, विशिष्ट व्यक्तित्वज्यूहरूलाई कार्यक्रमको अन्तिमसम्म रहिदिनु हुन अनुरोध गर्दै पुनः मिठो स्वागत गर्दै मेरो स्वागत मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। लासो फ्याफुल्ला।
यो कथा अब सङ्कलन गर्नुपर्छ भन्ने कुरा त हामीलाई थाहा थिएन होइन। त्यही पनि एक दिन यस्तै कुरामा चाहिँ कान्तिपुर पत्रिकाका कोपिला भन्ने उसमा चाहिँ बालकथा छाप्छ अरे भनेर चाहिँ सुनियो। त्यसमा चाहिँ स्यालको छेप्टोनाक भन्ने बालकथा पठायौँ र त्यो छापियो। त्यो छापिएपछि चाहिँ यो कथाहरू चाहिँ सङ्कलन गर्नुपर्ने रहेछ, यो चाहिँ सबैले मन पराउँदो रहेछ भनेर सङ्कलन गर्न थालेका हो। त्यसपछि आफ्नै लासो पत्रिका त्रैमासिकमा 11वटा सङ्कलन भएको कथा छापिएको थियो भने त्यसपछि 2063 सालमा रुद्रसिंह तामाङजीले छापिदिनु भयो एउटा लोककथा कति 35वटा जति। त्यसपछि चाहिँ त्यसलाई पनि फेरि मन परेर रत्न पुस्तक भण्डारले 2063 72मा छाप्नुभयो र फेरि कतिमा छाप्नुभयो। यो चाहिँ थर्ड एडिसन हो। यसलाई पनि सबैले मन पराउनु भएकोमा सबैलाई धन्यवाद टक्राउन चाहन्छु। म कथा सङ्कलकको नाताले एउटा कथा भन्न चाहन्छु, वाचन गर्न चाहन्छु। धन्यवाद। उहिले उहिले एउटा गाउँमा एक जोडी बुढाबुढी बस्थे। उनीहरू खेती गरेर जीवन निर्वाह गर्थे, साथै सुख र आनन्द पनि थियो। उनीहरूमा एक दिन उनीहरूको छेउमा एउटा धुर्त स्याल आयो। स्यालले बुढाबुढीलाई के गर्दै हुनुहुन्छ भनेर सोध्नुभयो। बुढाबुढीले कर्कलो रोप्ने तयारी गरिएको बताए। स्यालले पिँडालु उसिनेर टपरीमा हाली सोको छेउमा सिन्का गाडेर रोपेमा कर्कलो राम्ररी सप्रिन्छ भन्ने सल्लाह दियो। बुढाबुढीले पनि होला त नि भन्ठानेछन्। स्यालकै सल्लाह अनुसार साँझ पखा पिँडालु उसिनेर रोपे। धुर्त स्यालले अन्य स्यालहरूलाई समेत त्यहाँ त्यस रात जम्मा पार्यो। उनीहरूले बारीभरि रोपेका सबै पिँडालाहरू खाए। छेउमा गाडिएको सिन्कामा टपरी घोप्ट्याएर हिँडे। भोलिपल्ट बिहान सबेरै बुढाबुढीले घरबाट बारीतिर हेरे। नभन्दै हिजो रोपिएको पिँडालु त आज नै सप्रिएको देखे। बुढाबुढीले 3-4 दिनपछि फेरि बारीतिर हेरे। सप्रिएको कर्कालो त आज सबै ओइलिएको देखे। आत्तिए र उनीहरू हतार हतार बारीमा पुगे अनि सबै कुरा बुझेपछि दुखित भए। आफूलाई मूर्ख बनाएकोमा कहिल्यै नबिर्सिने गरी धूर्त स्याललाई दण्ड दिने निश्चय गरे। केही दिनपछि उनीहरूले घरतिर स्याल आउँदै गरेको देखे। बुढाले बुढीलाई म त्यहाँ पर भकारीभित्र लुक्छु, स्यालले बाजे खै भनेर सोध्यो भने बाजे त मरेको 3 दिन भयो, संस्कार गर्न नसकेर त्यहाँ राखेको छ भन्ने सिकाई लुक्न गए। नभन्दै स्याल आयो र प्रश्न गर्यो। बुढीले पनि बुढाले भने झैँ उत्तर दिइन्। स्याल भकारीभित्र मरेको बाजेलाई हेर्न च्यायो। स्यालले जसै भकारीभित्र के च्याएको थियो त्यसै बुढा बाजेले स्यालको नाक खुर्पाले चट्टै काटिदिए। काटिएको नाक लिएर पीडाले स्याल हुँ हुँ भन्दै करायो। बुढी समक्ष अन्य स्यालहरू पनि एक एक गरेर उपस्थित भए। बुढीले बाजे मरेको रहेको बताइन्। खै खै भनी अन्य स्यालहरू पनि क्रमशः भकारीभित्र चिहाउन थाले। यसै मौकामा बुढा बाजेले प्रत्येक स्यालको नाक काटिदिए, जसले गर्दा सबै स्यालको नाक थेप्चो भयो र कराउँदा एक भिन्दै खालको आवाज निस्कन थाल्यो। भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला, यो कथा वैकुण्ठ जाला भन्ने बेलामा मुखैमा आइहाला। धन्यवाद।
जना बहुविवाह गर्ने प्रचलन छ अझै पनि र धेरै छोराहरू, अब यो कथा हो, कथामा त्यो देखियो र यसरी धेरै छोराहरूको थर अन्यल पर्दाखेरि एउटा याकलाई जुन जुन अङ्ग याकको छुन्छ त्यही त्यहीको थर यहाँ प्रदान गर्नुभयो। यो अत्यन्त नौलो हो। समाजमा प्रचलन भएका ठाउँ विशेषबाट थर रहन सक्थ्यो, समाजमा देखिएका दृश्यबाट थर रहन सक्थ्यो, समाजमा यो दिन जन्मेको व्यक्तिलाई यो नाउँ दिने भन्ने देखेको थियो, तर जीव जन्तुको अङ्गबाट यसरी थरहरू रहेको भन्ने चाहिँ मैले पहिलोचोटि सुनेको हुनाले यसले पनि पाठ्यक्रममा बस्ने आधारको खुट्टा चाहिँ टेकेको छ। र म अगाडि बढ्दै जान्छु र आधुनिक कथा तत्त्वले लघुकथाहरू भरिएका हुन्छन्। कथा तत्त्व मैले खेलाउँदै गएँ भने लामै होला, चर्चा लामो होला। कथा तत्त्वका दृष्टिले पनि, पात्रहरूको उपस्थितिका दृष्टिले, लेखन शैलीका दृष्टिले र प्रस्तुत गर्न सक्ने शैलीका दृष्टिले कथाहरू उत्कृष्ट छन् भन्नुपर्छ, किनभने यी कुराहरू कथाभित्र भेटिन्छन्, उत्कृष्टताका लक्षणहरू भेटिन्छन्। अनि म फेरि तीनवटा कथाका आधारतिरै फर्किन्छु। यस कथा सङ्ग्रहमा भेटिएका सामाजिक विषयवस्तुका कथाहरू जो अन्य भाषाका लेखकहरूले लेखेको छैन होला, आफ्नो जात विशेषलाई पात्रहरू उपस्थितिमा हुन्छ त्यो, त्यसमा लेखकले अन्याय गर्नुभयो सङ्कलकले भन्ने म चाहन्न, किनभने आफ्नो हकहितको लागि जो पनि अघि बढ्छ, त्यसकारण तामाङ जातिका पात्रहरूको नाम दिनुभएको होला, त्यो ठिक छ, तर सामाजिक विषयवस्तुका आधार कथाहरू चाहिँ अरू जातकासँग अहिलेसम्म लेखिएका छैनन्। त्यसकारण यदि पाठ्यक्रममा रहने हो भने सामाजिक विषयवस्तुमा आधारित कथाहरूले नै तपाईहरूले पाठ्यक्रममा राख्न सक्नुहुनेछ र यी अन्य जातिका भाइ बहिनीहरूले पढ्न सक्ने आधारहरू त्यहाँ छन्। र यसै गरी ऐतिहासिक विषयवस्तुका कथाहरू राम्रा छन्, तर धेरैपल्ट धेरै ठाउँमा प्रस्तुत भएर आएका छन्। यी कुराहरू चाहिँ विषयवस्तु चाहिँ कथाको विषयवस्तु चाहिँ धेरै ठाउँ प्रस्तुत भयो, तर प्रस्तुति शैली चाहिँ यहाँ नयाँ छ। विषयवस्तु चाहिँ भेटिन्छ अन्त पनि र पढेका हौँ हामीले। र यसै गरी धार्मिक पनि, यो धार्मिक दृष्टिकोणमा चाहिँ कस्तो हुँदो रहेछ भने, मैले अघि पनि मेरो ब्याकग्राउन्ड तपाईँहरूलाई बताएको छु। म लिम्बू संस्कृतिको पनि केही उहाँहरूले गर्दाखेरि बोलाउनुहुन्थ्यो, जाइन्थ्यो, देखिन्थ्यो। तामाङको पनि बोलाउनुहुन्थ्यो, जाइन्थ्यो, देखिन्थ्यो। म ज्ञाता होइन, देखेको कुरा मात्रै। कतिपय धार्मिक कुराहरूमा तिनै एउटा भगवान शिवलाई तामाङले आफ्नो हिसाबले, राई लिम्बूले आफ्नो हिसाबले र छेत्री बाहुनले आफ्नो हिसाबले प्रस्तुत गर्छन्, तर भगवान चाहिँ एउटै हो। त्यसकारण यहाँ पनि भगवान चाहिँ एउटै जस्तो भेटिन्छन्, यहाँका प्रस्तुति शैली चाहिँ फरक छ। यो मात्रै फरक छ, किनभने भगवान त आखिर एउटै हो, सबैले मान्ने भगवान नै हो।
सर्वप्रथम त म यो आजको यो तामाङ लोककथा सङ्घालोका लेखकद्वय रविन्द्र दाई, सोनी दिदी, भन्न त मैले रविन्द्र दाई होइन, भिनाजु भन्नुपर्छ, मायन सोनी दिदी थिम्स्या भएपछि तर सधैँ दाई भनेर परिचित भएको भएर अप्ठ्यारो लाग्दो रहेछ। म उहाँ दुवैलाई हार्दिक बधाई भन्छु यो तेस्रो संस्करणको लागि। यो तेस्रो संस्करणमा आएपछि यसअघि अन्तरक्रिया कार्यक्रम भयो भएन मलाई थाहा छैन, तर यसअघि नै मैले रत्न पुस्तक भण्डारमा जाँदाखेरि लोककथा सङ्ग्रह, तामाङ लोककथा सङ्ग्रह देखिसकेपछि म कथाको किरो जस्तो, भोक जस्तो मलाई लागिरहन्छ, मलाई खाइरहनुपर्छ कथाहरू। त्यस कारणले मैले उति नै खेर किनेर लगेर पढिसकेकी थिएँ। र अहिले दाइले फेरि यो कथामाथि अन्तरक्रिया कार्यक्रम हुँदैछ, तपाईँले पनि अलिकति आफ्नो मनमा लागेका केही भावनाहरू यो किताबमाथि छ भने बोलिदिनु हुन भनेर अनुरोध गर्नुभएपछि मैले सोधेको थिएँ यो किताबमा केही परिमार्जन छ भन्दाखेरि उहाँले 10वटा कथाहरू चाहिँ नयाँ थपिएका छन् भन्नुभएको थियो। र यो कथाको सैद्धान्तिक पाटो, पाठ्यक्रम सम्बन्धी यसको सान्दर्भिकताको बारेमा मभन्दा अगाडिका वक्ता सहप्राध्यापकज्यूले भनिसक्नु भएको छ र मलाई पनि केही विषय दिएको जस्तो लाग्यो। तर मलाई यो विषयभित्र पसिरहनुभन्दा पनि मलाई यो किताब पढ्दाखेरि कस्तो लाग्यो र यो किताबको आवश्यकता, यसको महत्त्व अहिलेको सन्दर्भमा किन रहेको छ, यसको तेस्रो संस्करणसम्म आइपुग्नुको पछाडिका कारणहरू के के छन् भन्ने मलाई यहाँ भन्न मन लागेको छ। र मैले आफ्नो आफ्नो तरिकाको विश्लेषण मैले गरेकी छु। र विषयमा प्रवेश गर्दा गर्दै पहिला त म यो लोककथा भनेपछि समग्रमा लोक भन्नाले के बुझिन्छ भनेर म अलिकति यहाँ प्रश्न चाहन्छु, अथवा मेरो बुझाइ म यहाँ जाहेर गर्न चाहन्छु। लोक भन्नाले मैले बुझेको लोक चाहिँ सत्ताभन्दा पर रहेको एउटा अलग समाज, समुदाय भन्ने बुझ्छु म, जो सधैँभरि सत्ताको गुणगान होइन, सत्ताभन्दा पर, सत्ताले कहिले पनि नदेखेको एउटा समुदाय अथवा लोक, त्यो परिवेशमा, परिप्रेक्ष्यमा लोकलाई बुझिन्छ। जस्तै लोकायत भन्ने शब्द छ, लोकायत भनेको हिन्दू काल्पनिकताको ले जति पनि कुराहरू गर्छ त्योभन्दा पर रहेर यसले कुरा गर्छ, त्यसैले यसलाई लोकायत भनिन्छ। त्यसमा दर्शनका कुराहरू आउँछन्, चार्वाक दर्शनको कुरा आउँछ, बौद्ध दर्शनका कुराहरू आउँछन्, जैनका कुराहरू आउँछन्, जो चाहिँ हिन्दू संस्कृतिभन्दा, हिन्दुइजमभन्दा पर रहेर यसले कुरा गर्छ लोकायतले। त्यस कारण लोक भन्ने बित्तिकै जहिले पनि सत्ताको पक्षमा, सत्तामा जो छ त्यो राजा नै हुनुपर्छ भने कुनै मुखिया हुनसक्छ, कुनै गाउँको कुनै जमिनदार हुनसक्छ। त्यसै गरी जो चाहिँ गाउँमा हालिमुहाली गरिरहेको छ त्यो सत्ता हुनसक्छ र त्यसको प्रतिपक्षमा बसिरहेका मानिसहरू चाहिँ त्यसका जनजीवनलाई हामी लोक भनेर बुझ्छौँ। र त्यही लोकमा परम्परागत मौखिक परम्पराबाट कथा भनिँदै जुन आएको छ र आजसम्म आइपुगेको छ यो मौखिक रूपमा, यो नै लोककथाहरू हो भन्ने मेरो बुझाइ छ। जस्तै रामायण पनि लिखित रूपमा एउटा किताबको रूपमा, धर्मको रूपमा, धार्मिक पुस्तकको रूपमा आउनु अगाडि मैले जानेसम्म यो 300 पटक मौखिक रूपमा यो लोककथाको रूपमा रहेको थियो। पछि यसलाई तुलसी रामले रामचरितमा किताबको रूपमा आकारमा ल्याइसकेपछि यसलाई परिमार्जन गर्न नमिल्ने गरेर एउटा मानकीकरणको रूपमा यसलाई राखियो। त्योभन्दा अगाडि यो लोककथाहरूमै प्रचलन थियो। यसले मैले के भन्न खोजेँ भने लोककथाहरू लोक जीवनमा जो सत्ताभन्दा पर छ त्यहाँ भनिन्छ, त्यहाँ भनिन्थ्यो। र यसको परम्परा कहिलेदेखि सुरु भयो भन्दाखेरि मलाई लाग्छ यो लोककथा मात्रै होइन, कथा भन्ने परम्पराकै सुरुवात जब आगोको आविष्कार भयो, जब मान्छेले स्वर, शब्द र भाषालाई बुझ्न थाले, त्यसलाई भाषामा भन्न थाले आफ्ना भावनाहरू, त्यतिखेरदेखि नै कथाहरू भन्न थालियो होला सम्भवतः। दिनभरि मान्छे शिकारमा गयो, साँझ आयो, आगोको आविष्कार भयो, उज्यालोको वरिपरि न्यानोको वरिपरि सबैजना परिवार भेला भए र दिनभरि देखेका के के देख्यौँ भन्ने घटनाहरूलाई विस्तृत लाउने कुरामा अलिक बढी गफ जान्ने मान्छेले आज यस्तो देखियो यस्तो देखियो भनेर अलिक गफ लाउने सन्दर्भमा यस्ता कथाहरू भनिन सुरु गरेको हुनुपर्छ भन्ने मेरो ठाउँमै छ। यसरी यो कथा भन्ने परम्परा सुरु हुँदै आउँदा तामाङहरूमा पनि यो लोककथा भन्ने परम्परा सुरु भएको हुनुपर्छ। अघि म्याडमले भन्नुभयो सबैको जीवनमा कथा हामीले हाम्रो हजुरबा मामु मेमेबाट हामीले सुन्यौँ भने, एउटा हिन्दू परिवारमा जन्मेकोले आफ्नो बाजे बज्यैबाट सुन्यो भने, अर्को राई लिम्बू समुदायमा जन्मेकोले आफ्नो कोपाबाट सुन्यो होला। त्यसै गरी हरेक समुदायमा आफ्ना आखेहरूले, आफ्नो पुर्खाहरूले कथा भन्दै भन्दै आउँदाखेरि त्यो पुस्तान्तरण हुँदै आउँदाखेरि त्यसमा कथाहरू भन्ने तरिकामा पनि त्यसको भित्रको विशिष्टीकरण तत्त्वहरू चाहिँ परिवर्तन भएन, तर त्यो शैलीगतमा एकले अर्कालाई भन्दै भन्दै आउँदाखेरि त्यसमा केही परिवर्तनहरू भयो होला, जुन चाहिँ मौखिक परम्परामा त्यसलाई चाहिँ राइट पनि दिन्छ। तर यदि त्यो लेख्य परम्परामा गइसकेको छ भनेदेखि चाहिँ त्यो मानकीकरणमा दरिसकेको छ भनेदेखि त्यसलाई फेरि परिवर्तन गर्ने, परिमार्जन गर्ने कामहरू अलिक कम हुन्छ। र यी लोककथाहरू जहिले पनि अघि भने जस्तै सत्ताको प्रतिपक्षमा बस्नेहरूले कहावत गर्दै आउँछ भने यो चाहिँ सामाजिक जीवनको ऐतिहासिकताहरूसँग जोडिन्छ। अघि पनि उहाँले सबैभन्दा बेस्ट पार्ट चाहिँ मलाई सामाजिक कथाहरूमा मन पर्यो भनेर भन्नुभयो। वास्तवमा हाम्रा लोककथाहरू तामाङ लोककथा मात्रै होइन, हरेक जीवन हरेक समुदायको लोककथाहरूमा जहिले पनि सामाजिक ऐतिहासिकता नै त्यो कथाहरूसँग जोडेर आउँछ। र जब यो संसारभर औपनिवेशीकरणको एउटा त्यो द्रुत एउटा अवधारणा आयो, त्यसले हाम्रो नेपाल अथवा नेपालभित्रको विभिन्न जनजातिहरूमा, विभिन्न जातिहरूमा पनि यसको असर पुगेको छ। र तिनीहरूले भने जस्तो उनीहरूकै धर्म, उनीहरूकै रहनसहन, उनीहरूकै संस्कृति उत्कृष्ट हो भन्ने बेलामा हाम्रो आफ्नै कथा छ, हामीसँग हाम्रो दर्शन छ, हाम्रो साहित्य छ भनेर हाम्रा बाजे बराजु पुर्खाहरूले पनि कथाहरू भन्दै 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 आउनुभयो। त्यो एउटा प्रतिरोध हो। त्यसकारण यो सत्ताको प्रतिरोधमा पनि लोककथाहरूको जन्म भएको हुनुपर्छ भन्ने मेरो मान्यता छ। र यसले चाहिँ एउटा काल्पनिकताको अथवा मान्छेमा एउटा कल्पनाशीलताको पनि विकास गर्छ लोककथाहरूले। जब मान्छे यस्तो प्राणी हो जो सधैँ अतृप्त रहन्छ र आफ्नो अतृप्त आफूले प्राप्त नगरेको तर रुचि भएका, इच्छा भएका, रहर भएका कुराहरूमाथि उसले कल्पना गर्न सक्छ र त्यो कल्पना त्यो लोककथाहरूमा आउँछ। मसँग दुईवटा हात छ, दुईवटा हातले म कति नै काम गर्न सक्छु, तर म जति पनि काम गर्न सक्दिनँ। म एउटा देवीमा रूपान्तरण गरेर कथा भन्न सक्छु र यसको 12वटा हात छ, यसले यता त्रिशूल बोक्छ, यता तरबार बोक्छ, यता भाला बोक्छ भन्छु र म शक्तिको सबैभन्दा ठुलो के अरे जनावरमा बाघलाई मानिन्छ, सिंहलाई मानिन्छ भने त्यो माथि नै एउटा देवीलाई बसालेर म आफ्नो कथा भन्न सक्छु। यो लोककथाको एउटा शक्ति हो, एउटा त्यसको छुट पनि हो यसको लोककथा भनिरहँदाखेरि। र यसले मान्छेमा कल्पनाशीलताको विकास गराउँछ। यो हाम्रो यो देशमा अथवा नेपालको पनि जनजातिहरूमा मात्रै होइन, यो अफ्रिकी मुलुकहरूमा पनि पहिल्यैदेखि चलेर आएको हो। चिनुवा अचेबेले थिङ्स फल अपार्ट भन्ने किताबमा जुन समुदायको कथा लेखे, त्यो कथा पनि उनले त्यो लोककथाकै आलोकमा टेकेर ती कथाहरू बुनेका हुन्।
अस्ति भर्खरै हिउँको गीत भन्ने तीर्थ गुरुङको एउटा उपन्यास आयो। त्यसमा 600-700 वर्ष अगाडिको कोला सोठा भन्ने ठाउँको एउटा हिन्दू के अरे गुरुङ समुदायको एउटा विघटनको कथा छ त्यो समुदायको, त्यो ठाउँको। त्यो कथामा पनि उहाँले जति पनि परिकल्पनाहरू प्रयोग गर्नुभएको छ, जति पनि कथाहरू त्यहाँ पात्रहरू ल्याउनु भएको छ, ती सबै गुरुङ समुदायको लोककथाहरूबाट अथवा त्यो आलोकमा उभिएर नै उहाँले त्यो कथाहरू लेख्न सक्नुभएको, त्यो उपन्यास लेख्न सक्नुभएको छ। त्यस कारणले यसले मान्छेको कल्पनाशीलताको पनि विकास गर्दो रहेछ यो लोककथाहरूले। अब म किताब छेउछाउ आउँछु। यो किताबले के गर्छ त भन्दाखेरि यो किताबले हाम्रो नानी बाबुहरूले अथवा हामी सबैले जसले पढ्छौँ, तपाईँ हामी सबैले कहिले न कहिले लोककथाहरू सुनेरै आएका हौँ। बाजे बजैका मुखारबिन्दुबाट त्यही चुलोकै छोरी वरिपरि बस्दा, अघि सोनी दिदीले भन्नुभयो मकै छोडाइरहँदा अलिक समय व्यतीत गर्नुपर्ने, तर हातले मात्रै गर्नुपर्ने, मस्तिष्कले गर्नुपर्ने काम छैन भन्दाखेरि त्यतिखेर के गर्ने भन्दाखेरि गफगाफमा पनि के भन्दाखेरि चाहिँ उहिले उहिले यस्तो भएको थियो रे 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 भन्दै आउने ती लोककथाहरू नै हुन्। त्यसै गरीले नै यो हाम्रो परम्परागत रूपमा चाहिँ बाजेबाट बामा, बाबाट छोरामा, छोराबाट नाति पुस्तामा हस्तान्तरण हुँदै आएको हो। र यो लोककथा म पनि तपाईँ पनि यहाँ अहिले धेरैभन्दा धेरै चाहिँ साहित्यकार र पत्रकारज्यूहरू नै म देखिरहेको छु, सबैजना लोककथाहरू पढेरै एउटा कल्पनाशीलताको विकास गरेर यहाँसम्म आइपुग्नु भएको छ आफ्नो जीवनमा। र मेरो जीवनमा पनि लोककथाहरूले अत्यन्त प्रभाव पारेको छ। यसमा सामाजिक जुन कथाहरू आएको छ त्यो सामाजिक कथाहरूले अघि मभन्दा अगाडिको वक्ता म्याडमले भन्नुभयो, यो सामाजिक कथाहरू चाहिँ बढी मन परेको किन भन्दाखेरि त्यो चाहिँ हरेक एउटा तामाङ जातिलाई मात्रै होइन कि त्यो चाहिँ एउटा तामाङको भूगोलबाट कथा ल्याइएको भएर त्यो तामाङ लोक कथा भयो, तर यो समग्र नेपालभरि सबै ठाउँमा सुनिने कथाहरू हुन् यी चाहिँ, र सबैलाई यसले छुन्छ पनि, किनभने यो सामाजिक ऐतिहासिकतामा आधारित कथाहरू हुन्। र यो कथा सङ्ग्रहमा भूगोलको हिसाबमा कुरा गर्नुपर्दाखेरि उपत्यका वरिपरिका जिल्लाहरू जहाँ चाहिँ तामाङ बस्ती अलि घनघोर अलि बढी जनसङ्ख्या जहाँ छ त्यहाँबाट काभ्रे, सिन्धुपाल्चोक, दोलखा, नुवाकोट, काठमाडौँ, भक्तपुर यी सबै ठाउँहरूबाट चाहिँ यी कथाहरू चाहिँ उधिनिएर आइपुगेको छ। र बढी चाहिँ यसमा तामाङ राज्य जतिखेर पृथ्वीनारायण शाहले राज्य विस्तारको अभियान लिएर हिँडे भन्ने कुरा छ, त्यो बेलाको सङ्क्रमणमा मान्छेहरूले यस्तो भएको थियो रे त्यतिखेर बाजेहरूले भन्दाखेरि भनेर जुन त्यो पुस्तान्तरण भएका कथाहरू, त्यो कथाहरू यसमा बढी सङ्ग्रहमा आएको छ। त्यसपछि राणा शासन सँगसँगै जुन सङ्क्रमण आयो त्यो सिनारियोको पनि कथाहरू छन्। र सबैभन्दा बढी चाहिँ यो प्रकृतिसँग जोडिएको कथाहरू चाहिँ यसमा आएको छ। यो लोककथाको विशेषता नै फेरि प्रकृतिसँग जोडिएकै हुन्छ। प्रकृति नै सबै हाम्रो, त्यसमाथि जनजातिको पनि आदिवासीको पनि हामी जो प्रकृतिसँगै सधैँभरि नजिक छौँ र अवश्य पनि त्यहाँबाट कथाहरू आउने नै भयो। मैले यी कथाहरू पढिरहँदाखेरि पाठ्यक्रमको कुरा अघि आयो, यस्ता कथाहरू वास्तवमा यो कथालाई एकदम परिमार्जन गरेर परिष्कृत भाषामा लेखेर एडल्टको लागि पनि यो कथा बनाउन सकिन्छ अहिले जुन रूपमा आएको छ त्यसलाई, र यसलाई अलिकति बच्चाहरूले पढ्ने सरल भाषामा पनि यसलाई ट्रान्सलेट अथवा परिमार्जित गरेर लान सकिन्छ। र यस्ता कथाहरू हाम्रा बच्चाहरूले पढ्न पाए भने तिनीहरूको कल्पनाशीलता पनि एकदमै धेरै व्यापक रूपमा चाहिँ बढ्ने थियो भन्ने मलाई लाग्छ। र यो कथा सङ्ग्रह अरू समुदायले पनि पढ्नुपर्छ भन्ने मलाई चाहिँ किन लाग्यो भने म्याडमले अघि भन्नुभयो अब हामी सबैको लागि पनि कथा लेखिदिनुपर्छ भन्नुभयो अघि, थाहा छैन त्यसको आशय के हो, तर यो हामी सबैको नै हो भन्दा भन्दै पनि फेरि यो तामाङको हो भन्ने जस्तो आशय पनि बुझेँ मैले चाहिँ। त्यसैले हामी सबैको लागि फेरि लेखिदिनु न भन्ने आशय पनि आयो म्याडमको, होइन। तर यो यहाँ भएका कथाहरू हाम्रो बालबालिकाले सरल भाषामा, अझ योभन्दा नि सरल भाषामा पढ्न पाए भनेदेखि यो कथा सङ्ग्रहको महत्त्व अझ बढ्ने थियो होला भन्ने मलाई लाग्छ। र अलिकति यो कथाको कमजोर पक्षको बारेमा केलाउनु पर्दाखेरि म पहिला त यो कथाको जुन शैली छ, हामीले पढ्दै आएको कथाहरूमा एकादेशको कथा, एकादेशमा राजा रानी थिए अथवा एकादेशमा एउटा बुढाबुढी बस्थे, अनि त्यसको छोरा थियो, अनि त्यो परदेश लाग्यो भन्दै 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 अब त्यसपछि के भयो होला, त्यसपछि के भयो होला भन्ने जुन कुतूहलता उत्पन्न गरेर कथा भनिने थियो, त्यसको चाहिँ अलिकति यसमा हतार भएर हो कि छोटोमा सिद्ध्याउनु पर्ने मान्यता पो रह्यो कि उहाँहरूलाई थाहा भएन मलाई, एकदम हतारमा कथा उनिएको छ जस्तो लाग्यो मलाई चाहिँ। अलिक विस्तृतमा, अलिकति शिल्पमा, अलिकति शैलीमा चाहिँ अलिकति काम गर्नुपर्ने चाहिँ मेरो आँखाले चाहिँ त्यसरी देखेँ यसमा। र अरू त त्यस्तो भन्नुपर्ने केही छैन। म फेरि पनि उहाँ दुईजनालाई बधाई, शुभकामना। यो एउटा हाम्रो नेपालको सन्दर्भमा एउटा राम्रो किताब, एउटा राम्रो कृति आएको छ। यो तामाङहरूको मात्रै होइन, यो सबै नेपालीहरूको हो र यो सबैजनाले पढ्दा लाभान्वित हुने, सबैको कल्पनाशीलता बढ्ने र जुन कुराहरू हामीले इतिहासमा लेख्य रूपमा प्रमाणीकरणको ढङ्गमा हामी जान सकेनौँ, त्यो कुराहरू जहिले पनि लोककथाको रूपमा, मिथकको रूपमा हामीले पढ्न पर्ने हुन्छ। त्यो हिसाबले यसमा याबेङ खोलाको कुराहरू, त्यो रिन्जेन दोर्जेको कथाहरू, नवबुद्धको कुराहरू कसरी आएको छ भन्ने कुराहरू चाहिँ यसमा राखिएको कारणले हामीभन्दा पछाडिका पुस्ता जो अब यो प्रविधिको कारणले गर्दाखेरि यो लोककथाहरू सुन्नबाट वञ्चित हुँदैछन् जो भविष्यमा, तिनीहरूको लागि चाहिँ यो एउटा सङ्ग्रहित किताब हुनसक्छ। म त्यस कारणले पनि यो किताबलाई एकदमै महत्त्वका साथ लिनुपर्छ भन्ने म भन्छु। र जाँदा जाँदै मलाई एउटा सानो घटना सेयर गर्न मन लाग्यो। यसमा कोमेन्दोको दुईवटा कथा छ र यो दुईवटा कथामा कोमेन्दोलाई चाहिँ एकदम पवित्र फुलको रूपमा हाम्रो तामाङ समुदायमा भगवान्लाई चढाइन्छ भन्ने सन्दर्भ हामी सबैलाई थाहा छ। र यो कसरी भयो भन्ने कुरामा दुईवटा एङ्गलबाट यो कथाहरू लेखिएको छ यसमा। र म अस्ति पूर्व जाँदाखेरि यो कथा सङ्ग्रहको मर्म, यो कथा पढेर त्यसलाई नबुझ्दासम्म यतिकै अरू कसैले भनिदिएको भरमा अरूको संस्कृतिमाथि कथा अथवा कविताहरू रचना गर्दाखेरि दुर्घटना कस्तो हुन्छ भन्ने कुरा म एकजना कविको नाम त लिन्न म यहाँ, उहाँले एकजना पूर्वतिरको कवि हुनुहुन्छ, उहाँले त्यो कविता एउटा टोटोलाको फुल कोमेन्दो भनेर उहाँले कविता लेख्नु भएछ। र हामीले बुझेको कोमेन्दो त लामो ताप आकारको त्यो कोमेन्दो, त्यो टटलाको फुलभित्रको पत्र, त्यो फुटाएपछि निस्किने पत्रलाई हामीले कोमेन्दो भनेर बुझेका छौँ। तर उहाँले के बुझ्नुभएछ भने राति 12 बजेर फुलेर झर्ने भनेर यो कथामा यहाँनिर एक ठाउँमा प्रसङ्ग आएको भएर हो कि उहाँले त्यो मर्मलाई त्यसरी लिनुभयो। उहाँले चाहिँ त्यो टटेलाको फुलको त्यो फल लाग्नु अगाडि जुन फुल छ त्यो फुल झर्नुलाई नै कोमेन्दो झर्नु हो भनेर बुझ्नु भएर त्यो भावनामा चाहिँ एकदमै महिला एउटा मैच्याङलाई चाहिँ एकदमै त्यो रोइलोवाला संवेदनामा आधारित बनाएर त्यो कविता रच्नु भएछ। अनि मैले भने उहाँलाई कोमेन्दो भनेको त यो होइन, कोमेन्दो त त्यो दाँतभित्रको पत्र हुन्छ जो कहिले ओइलाउँदैन र त्यसलाई भँवराले पनि चुम्न पाउँदैन, त्यस कारण यो चोखो पवित्र फुल हो, त्यस कारण यो भगवान्लाई चढाइन्छ तामाङ जातिमा भनेपछि उहाँले चाहिँ मसँग डिबेट गर्नुभयो। अब मैले यो किताब लगेर उहाँलाई दिनुपर्ने छ उपहारमा, र यो पढ्नुहोस्, अर्काको संस्कृति धर्ममाथि केही कुरा लेख्नु छ भने सोधखोज अनुसन्धान गर्नुहोस् भन्नलाई पनि एउटा दस्तावेजको रूपमा पनि यो किताब आएको छ। त्यस कारणले हामीले अरूलाई पनि यो किताब उपहारमा दिन सक्छौँ भन्दै म तपाईँहरूसँग यति नै भनेर अरू पछिका वक्ताहरूबाट कथाभित्रका कुराहरू त आइहाल्छन् भन्ने हिसाबले मैले यति नै भने। हस्, धन्यवाद।
यो प्रमुख अतिथिज्यू र वक्ता साथीहरू र सम्पूर्णमा फ्याफुल्ला लासो। दुईजना वक्ताहरूले एकदम विस्तृत रूपमा विश्लेषण गरिसक्नु भएको छ, त्यसकारण अब अलिअलि मात्रै रहेको छ हामीले। र उहाँले भन्नुभएको जस्तो कुनै ठ्याक्कै प्रश्नमा आधारित भएर भन्दा पनि यो किताब पढिसकेपछि मलाई लागेको आफ्नो धारणा चाहिँ यहाँ म प्रस्तुत गर्न चाहन्छु। सर्वप्रथम रविन्द्र तामाङ र सोनी तामाङज्यू, उहाँहरूलाई यो सङ्कलन, लेखन तथा प्रकाशनको निमित्त यो बधाई र तेस्रो संस्करणको निमित्त झन् धेरै बधाई भन्न चाहन्छु।
रविन्द्र तामाङले लामो समयदेखि तामाङ कला, तामाङ संस्कृति, तामाङ समाज, तामाङ इतिहासको विषयमा हजुरले त सुन्नुपर्छ। तामाङ संस्कृति, तामाङ समाजको अध्ययन गरेर दर्जनभन्दा बेसी नै होला 2050कै दशकबाट यता कृतिहरू प्रकाशन गरिरहनु भएको छ। त्यस अर्थमा पनि उहाँ अत्यन्त सम्मानको पात्र हुनुहुन्छ र उहाँको यो सहलेखनमा, सहसङ्कलनमा आएको तामाङ लोककथा सङ्गालोको फेरि विशिष्ट महत्त्व छ। महत्त्वको बारेमा विभिन्न तरिकाले हामीले हेर्न सक्छौँ। अब यस सङ्ग्रहमा तिनवटा भागमा विभाजन भएका कथाहरू छन्, सामाजिक, ऐतिहासिक र धार्मिक लोककथा। मेरो चाहिँ अलि विशेष रुचिको क्षेत्र सामाजिक र ऐतिहासिक भएको कारणले गर्दा मलाई यहाँ भएका ती कथाहरूले अलि बेसी आकर्षण गरेको छ। अघि बिनाजीले लोककथाको विषयमा अलिकति सैद्धान्तिक रूपमा उहाँको धारणा पनि प्रस्तुत गरिसक्नु भएको छ उहाँको बुझाइको आधारमा। अब यो सर्वज्ञात नै छ, ज्ञानै छ कि लोककथा भन्ने बित्तिकै यो श्रुति परम्परा र मौखिक परम्परामा आधारित भएर रहेको सृजनाहरू नै हुन्छन्। एकजनाको नभइकन यो सबैको हो, त्यसैले पनि यो लोकको हो। र अझ मुख्यतः यसमा चाहिँ जनजीवनका विशेष विशेष समुदाय जसको बारेमा लेखिन्छ, जुन भूगोलमा रहेर लेखिन्छ, त्यो भूगोलमा बस्ने मानिसहरूको एउटा विशिष्ट अनुभव, अनुभूति, दिनचर्या लगायत उनीहरूले मान्ने धर्म, संस्कृति, परम्पराका अनेकन आयामहरू चाहिँ लोककथामा सङ्ग्रहित भएर आउँछन्। यस अर्थमा लोककथा भनेको कल्पनामा आधारित अथवा कुनै जादुई जस्तो लाग्ने एकदम चमत्कारिक खालके मात्रै नभइकन लोककथामा आउने विशिष्टता भनेको त्यो भेग, त्यो भूगोलको मानिसहरूको जनजीवनको विशिष्ट पक्षहरू नै हुन्। अघि बिमला म्यामले दन्ते कथाको कुराहरू गर्नुभयो, त्यसमा अलिक चमत्कार ज्यादा हुने, अलिकति जादु जस्तो हुने कुराहरू ज्यादा हुन्छन्। तर लोककथामा चाहिँ लोकको कथा, लोकको जीवन, लोकको अनुभव, लोकको अनुभूति, लोकले मान्ने संस्कार संस्कृतिका कुराहरू हुने भएको भएर त्यसमा चमत्कार त आउँछ, तर त्यो अलिकति हाम्रो जीवनसँग सम्बन्धित भएर हामीले त्यसलाई रिलेट गर्न सक्ने तरिकाले आउँछ। र यस सङ्गालोमा यो सामाजिक कथाभित्र आएका लोककथाहरू चाहिँ हामी सम्भवतः सबैजनाले कुनै न कुनै रूपमा त्यसलाई आफ्नो हो भनेर, आफ्नो जीवनसँग जोडिएको, समाजसँग जोडिएको भनेर अनुभूत गर्न सक्छौँ। मैले यस विषयमा एउटा दुईटा पोइन्ट मात्रै यहाँ राख्न चाहन्छु। सामाजिक लोककथाभित्र आएका कथाहरूमा अधिकांशतः तामाङ सांस्कृतिक पहिचान उजागर गर्ने आधारहरू प्रशस्त छन्। पछिल्लो समय हामी तामाङ सौन्दर्यका कुरा पनि गरिरहेका छौँ, तामाङ विश्वदृष्टिका कुराहरू पनि गरिरहेका छौँ र तामाङ संस्कृति, तामाङ विश्वदृष्टि, तामाङको सौन्दर्यको कुरा गर्दा हामी ताम्बा, हामी डम्फु अनि पेङदोर्जेलाई छोड्न सक्दैनौँ। डम्फु जो हाम्रो सभ्यताको अथवा ज्ञानको एउटा मूल स्रोतको रूपमा पनि हामी लिइरहेछौँ। यहाँ फुलकुमार बमजन आले हुनुहुन्छ, उहाँले यो एउटा बहसै पनि चलाएर यस बारेमा छलफल पनि चलाउनु भएको थियो, उहाँले आफैले पैरवी पनि गरिरहनु भएको छ। त्यसकारण यो सामाजिक लोककथामा आएको कथाहरूले चाहिँ हाम्रो जीवन पद्धति र जीवन दृष्टिकोण अथवा विश्व दृष्टिलाई उजागर गर्ने कथाहरू छन्। त्यसकारण पनि सामाजिक लोककथाभित्रका यी 23वटा कथाहरू चाहिँ मेरो लागि अझ विशिष्ट भए, किनभने यसले एकातिर तामाङ जीवन पद्धतिसँग जोडिएको विशिष्ट हाम्रो दृष्टिकोणहरू प्रस्तुत गर्छ। जस्तो कि हाम्रो कृषिमा जाने क्रम, कहिलेदेखि हामीले कृषि कर्महरू सुरु गऱ्यौँ र कसरी हामीले चाहिँ जाँड बनाएर देउतालाई, कुल देउतालाई चढाउने त्यो परम्पराहरू सुरु भयो र त्यो जाँडको सन्दर्भमा आउने मर्चाको कुरा सुरु भयो र त्यो सँगसँगै हाम्रो रैथाने ज्ञान परम्परा पनि जोडिन्छ। त्यसले गर्दा यो लोककथा मात्रै नभइकन यो लोक हाम्रो तामाङ समुदायको ज्ञानको अथाह भण्डारलाई उजागर गर्ने कथा पनि हो। त्यस अर्थमा पनि यी महत्त्वपूर्ण छन् र यो मनन योग्य छन्। यसलाई हामीले पढ्नुपर्छ। विद्यालयमा मात्रै नभइकन विश्वविद्यालय स्तरमा पनि यसका विषयमा अझ गहन अध्ययन अनुसन्धानहरू हुनुपर्छ भन्ने मलाई लाग्छ। र मेरो दिमागमा आइरहने कुरा चाहिँ तामाङका लोककथाहरूमा किन रुखका कुराहरू हुन्छन् होला, किन पशुपन्छीका कुरा हुन्छन्, किन फुलका कुराहरू हुन्छन् भन्दाखेरि मेरो आफ्नो बुझाइमा चाहिँ, र मैले यसमा थोरै केही अनुसन्धान पनि गर्ने काम गरेको छु लेखनमा, अलिकति रिसर्च जस्तो, मलाई के लाग्छ भने डम्फुको निर्माणदेखि नै हेर्दाखेरि हाम्रो बाँससँगको सम्बन्धको कुरा, जनावरसँगको सम्बन्धको कुरा जोडिएर आउँछ र त्यो बाँस, त्यो वृक्ष जो जन्मदेखि मृत्युसम्मको लागि आवश्यक छ, त्योसँगको तामाङ समुदायको भनेर मैले क्लेम गरिरहँदा त्यो अन्य समुदायको पनि हो, निश्चित रूपमा आदिवासी समुदायहरूमा बेसी प्रचलनमा रहेको र अन्य गैर तामाङ समुदायमा पनि त्यो बाँससँगको सम्बन्धलाई हेर्दाखेरि र यहाँ चाहिँ बुद्ध चित्तको रुखको कुरा छ, टोटालाको फुल अथवा कोमेन्दोको कुरा छ र सबैभन्दा चोखो फुलबाट ईश्वरलाई चढाउनु पर्ने कुरा र त्यो खोज्ने क्रममा टोटालाको फुल नै सबैभन्दा चोखो फुल भन्ने कुरा जो त्यो लोककथा एकदम चोटिलो रूपमा आएको छ, त्यसले के देखाउँछ भने मेरो दृष्टिकोणमा चाहिँ तामाङ समुदायको यो पर्यावरण प्रतिको दृष्टिकोण देखाउँछ। त्यो हामी कति प्रकृति मैत्री रहेछौँ भन्ने कुरा र आफूलाई चाहिएको जति मात्रै लिने र नचाहिएको चाहिँ दोहन नगर्ने भन्ने त्यो एउटा विश्व दृष्टिकोण जो तामाङ समुदायको छ, त्यसले चाहिँ आजको यो जुन किसिमको पर्यावरणीय विनाश भइरहेको छ त्यस कुरालाई चाहिँ हामीले कसरी न्यूनीकरण गर्न सक्छौँ भन्ने कुरामा पनि जान्छ। त्यसकारण हामीले यी लोककथाहरूलाई, यहाँ आएका कथाहरू जो परोपकारी डाँफेको कुरा होस् अथवा लालीगुराँस र उतिसको कुरा होस् अथवा नाग नागिनीका कथाहरू छन्, ती किन हाम्रा कथाहरूमा आइरहन्छन्, किन हाम्रा पुर्खाहरूले, ती बाजेहरूले, बज्यूहरूले ती कथाहरू भनिरहनु भयो होला भन्दाखेरि अलिकति गहिरिएर मनन गर्ने हो भने चाहिँ हाम्रो समुदायको प्रकृतिसँगको अत्यन्त निकट र अत्यन्तै सन्तुलित सम्बन्ध रहेको कारणले गर्दा यी कुराहरू चाहिँ बेसीभन्दा बेसी हाम्रा कथाहरूमा आएको हुनसक्छ भन्ने मेरो बुझाइ छ। त्यसकारण पनि म एउटा संस्कृति अध्ययन गर्न तामाङको विश्व दृष्टिकोणलाई अझ कसरी हेर्न सकिन्छ गहिरिएर भन्ने एउटा अध्ययन अनुसन्धान गर्न रुचाउने व्यक्तिको हिसाबले मैले चाहिँ हाम्रो पर्यावरण मैत्री दृष्टिकोण चाहिँ हाम्रो तामाङ दृष्टिकोणभित्र पर्छ है भन्ने मलाई चाहिँ लाग्छ। यो त एउटा कुरा भयो। अर्को कुरा र पशुपन्छीको कुरा पनि आयो र विशेष गरी हाम्रा यी कथाहरूमा अथवा यस सङ्ग्रहमा सङ्ग्रहित कथाहरूमा चाहिँ ईश्वरसँगको सम्बन्धको कुरा छ र अर्को चाहिँ यो संसारमा, यो ब्रह्माण्डमा भएका सम्पूर्ण लिभिङ नन लिभिङ एन्टिटिजहरू जो भन्छौँ, यो चाहिँ अब प्रकृति, पर्यावरण, पर्वत, जीव जन्तु, त्यो पानीमा बस्नेदेखि लिएर हामीसँगै बस्ने जीव जन्तु, वनका जन्तुहरूसँगको एउटा विशेष किसिमको सम्बन्ध जो देखाइएको छ, जो आउँदछ हाम्रो जीवनमा, त्यसले चाहिँ हाम्रो समाजको एउटा दृष्टिकोण, हाम्रो विश्वदृष्टिलाई उजागर गर्छ भन्ने मलाई लाग्छ। त्यसकारण पनि मलाई यी कथाहरू चाहिँ सामाजिक लोककथाभित्र समेटिएका कथाहरू मन पर्यो। र अर्को अत्यन्त महत्त्वपूर्ण भनेको ऐतिहासिक लोककथाहरू। ऐतिहासिक लोककथाहरूमा चाहिँ मलाई लाग्छ उहाँ इतिहासको अध्येताको हिसाबले पनि यो लोककथालाई विशेष तरिकाले यहाँ राखिएको र एउटा भ्याउन्नका साथ राखिएको भन्ने मलाई लाग्छ। यो चाहिँ बच्चाहरूले पढ्ने बेला पनि तामाङ समुदायमाथि यो राज्यको दृष्टिकोण कस्तो रह्यो त भन्ने पनि बुझ्नलाई यसले सहयोग गर्छ भन्ने लाग्छ। र यहाँ समेटिएका कथाहरूले स्पष्ट रूपमा के देखाउँछ भने त्यो चाहिँ मल्लकालदेखि अझ लिच्छवीकालकालीन समय, मल्लकालीन समय, राणाकालीन र पछि शाहकालीन समयमा नै तामाङ समुदायलाई कस्तो कस्तो प्रकारले चाहिँ राज्य सत्ताले, शासक वर्गहरूले प्रयोग गरे र कसरी उनीहरूमाथि चाहिँ उनीहरूलाई एउटा घृणाको पात्रको रूपमा स्थापित गरे, एउटा बहिष्करणमा पारिने पात्रको रूपमा प्रयोग गरे भन्ने कुरा चाहिँ यहाँ एउटा कथाको रूपमा आएको छ, तर त्यसलाई इतिहासवेत्ताहरूले अनुसन्धान मार्फत पनि प्रमाणित गर्नुभएको छ। म दुईवटा मात्रै यहाँबाट कथा दिन चाहन्छु। जस्तो भोटिया तामाङ र किर्तिपुरेको नाक काटेका कुरा, र अर्को चाहिँ जयप्रकाश मल्ल र भोटे चौरको प्रसङ्गमा उहाँले जुन तरिकाले यहाँ कथामा प्रस्तुत गर्नुभएको छ, यसले पनि एउटा हाम्रो मर्म स्पर्श गर्छ कि तामाङ समुदायलाई कसरी मल्ल राजाहरूले, यसमा चाहिँ रणजित मल्ल पनि छ, जयप्रकाश मल्ल पनि छ, उनीहरूले प्रयोग गरेर चोर डाकाको रूपमा स्थापित गरे। वास्तवमा उनीहरूले भोटबाट व्यापारीहरूले ल्याएका सुन र सम्पत्तिहरू, द्रव्यहरू अब जे थियो त्यतिखेर त्यसलाई चोर्नको लागि डाका डाल्नको निमित्त चाहिँ एउटा डफ्फा नै खडा गरेर राखिएको रहेछ र त्यो चाहिँ राज्यको आदेशमा। र पछि गएर त्यही समुदाय चाहिँ के भनेर नामाङ्कृत भए भन्दा तामाङ चाहिँ चोरहरू हुन्, तामाङ चाहिँ डाँगाहरू हुन् भन्ने कुरा चाहिँ स्थापित गराइए भनौँ न। राज्यले आफ्नो प्रयोगको निमित्त त्यसरी प्रयोग गरेको समुदाय पछि चाहिँ उनीहरू आफै एउटा कलङ्कित समुदायको रूपमा चाहिँ स्थापित हुनुपर्ने एउटा अवस्था सृजना भएको इतिहास छ, जसलाई पुष्टि गर्नको निमित्त हामी केही इतिहास विज्ञका कुराहरू पनि यहाँ जोड्न सक्छौँ। जस्तो कि फ्रान्सिस बेकन ह्यामिल्टनले 1803 सनमा देखि 1804मा नेपाल बसेको आधारमा उनले चाहिँ An Account of the Kingdom of Nepal भन्ने किताब लेख्नु भएको छ इतिहासको। र त्यसमा चाहिँ के उल्लेख गरिएको छ भने तामाङ समुदाय, तामाङ भन्दा पनि त्यतिखेर मुर्मी, भोटिया भन्ने शब्दहरू प्रयोग गरिएको छ। त्यसमा चाहिँ पर्टिकुलरली नै थिब्स भनिएको छ कि मुर्मी र भोटियाहरूलाई थिब्स भनिएको छ। अनि no Murmi is permitted to enter the valley. त्यतिखेर काठमाडौँभित्र पनि एउटा विशेष समयभन्दा पछाडि चाहिँ प्रवेश गर्न नदिने एक किसिमको बन्देज लगाइएको अवस्था थियो। त्यो किन भयो भन्दाखेरि उनीहरूलाई चाहिँ चोरको रूपमा स्थापित गर्यो यो राज्य सत्ताले मल्लकालीन समयमा। त्यसले गर्दाखेरि त्यो स्थापित भएको मान्यतालाई त्यसपछिका राणाले होस् अथवा राणा शाह दुइटैले पनि त्यो किसिमको एउटा वातावरण तयार गरेर यो देशले, देशको शासकहरूको कुनियतको कारणले गर्दा तामाङ समुदाय जो चाहिँ अत्यन्त मेहनती, सोझो, इमान्दार समुदायको रूपमा जो विश्वभर आज पनि परिचित छ, तर त्यो समुदायमाथिको यो एउटा चाहिँ कलङ्क लगाइने काम भयो। र त्यस्तै गरी अर्को कथा यहाँ भोटिया तामाङ र किर्तिपुरीहरूको नाकको विषयमा, किर्तिपुरीहरूको नाक काटिएको कुरा हामीले विभिन्न लेखहरूमा पढेका छौँ। जानकारहरूले यो विषयमा वकालत पनि गर्ने गर्नुहुन्छ र यसमा इतिहासमा यो कुराहरू आएको छ। यो एउटा लोककथामा अथवा मान्छेले भन्ने कुराहरूमा मात्रै होइन कि वास्तवमा त्यो भएको कुरा थिएछ जस्तो छ। यसको लागि पनि म विलियम कर्कप्याट्रिकले 1793 सनमा अझ ह्यामिल्टनभन्दा पनि अगाडि नेपाल आएर केही समय बसेर विशेष पर्पोजका साथ आएका थिए उनीहरू आउन त, तर पनि उनले लेखेको किताब An Account of the Kingdom of Nepal भन्ने छ। त्यसमा चाहिँ उनले देखेको किर्तिपुरे त्यो नेवारहरू जो चाहिँ भरियाको रूपमा पनि काम गरेका रहेछन् त्यतिखेर, होइन, उनका सामानहरू बोक्ने उनका भरियाहरू हुन सक्छन्। त्यसमा चाहिँ remarkable number of noseless men भनेको छ कि नाक नभएको मान्छेहरू चाहिँ उनले देखेको प्रसङ्ग छ। र यहाँ कथामा चाहिँ यो कथामा चाहिँ के आउँछ भने नाक काटिएको, नाक काट्न जब पृथ्वीनारायण शाहले तेस्रो चौथो पटकमा चाहिँ किर्तिपुरमाथि विजय प्राप्त गरे त्यतिखेर उनीहरूको नाक काट्न लगाइएछ, नाक र कान काट्न लगाइएछ। र त्यो काट्न लगाउने व्यक्ति चाहिँ काट्नलाई प्रयोग गरेको व्यक्ति चाहिँ तामाङ समुदायको व्यक्ति। अनि उनीहरूले नाक काटे र नाक काट्दाखेरि कसैको ओठ पनि काटिएको अवस्थामा चाहिँ फेरि जसलाई काट्न लगाइयो उनीहरूलाई नै मार्न पनि लगाइएछ। त्यसले गर्दा यो राज्य सत्ताले तामाङ समुदायलाई कस्तो तरिकाले प्रयोग गरेको रहेछ त इतिहासमा भन्ने कुरा चाहिँ यो लोककथा भइकन पनि यो त कुनै कल्पनामा आधारित त छैन।
विद्वानहरूले, इतिहासवेत्ताहरूले यो विषयमा प्रशस्त रेफरेन्सेसहरू आफ्नो पुस्तकहरूमा दिनुभएको छ। भनेपछि हामीमाथि अथवा हाम्रो समुदायमाथि यो राज्यमा लामो समयदेखि हालिगुहाली गरिरहेका ती व्यक्तिहरूले कस्तो तरिकाले अत्याचार गरे भन्ने कुरा चाहिँ यी लोककथाहरूले, उहाँहरूको यो सङ्कलनले पनि बताउँछ। त्यस अर्थमा यो लोककथा सङ्ग्रह चाहिँ यो एउटा मनोरञ्जनको निमित्त अथवा कुनै संस्कृतिको कुनै एउटा पाटोलाई बुझ्ने आँखी झ्याल मात्र नभइकन तामाङ समुदायले विगतमा भोगेका केही त्यस्ता पीडादायी घटनाहरूको बारेमा पनि थाहा पाउनको निमित्त पनि यो चाहिँ सहयोगी हुन्छ भन्ने मलाई लाग्छ। र यस्ता कथाहरू चाहिँ सरल रूपमा बालबालिकाहरूसँग सम्प्रेषण गर्न पाइयो भने उनीहरूले पनि हाम्रो इतिहासको बारेमा अझ बेसी जानकारी पाउँछन् भन्ने लाग्छ। र अर्को एउटा मलाई अत्यन्त इन्ट्रेस्टिङ लागेको चाहिँ जुन यो शीतलामाईको खटिरा आएको कारणले गर्दाखेरि त्यो औषधि गरेको कथाहरू यहाँ उल्लेख भएको छ, सात कन्या र शीतलामाई भन्ने। उहाँले यो सङ्खुवासभा क्षेत्रको तामाङहरूको कुरा यहाँ ल्याउनु भएको छ। म केही महिना अगाडि सङ्खुवासभा जाँदाखेरि तुमलिङटार एयरपोर्टको नजिकै चाहिँ बस्तीको हिसाबले चाहिँ तामाङको बस्ती, तर त्यो बस्तीको नाम चाहिँ वैद्य टोल रहेछ कि। अनि मलाई जिज्ञासा भएर मैले त्यो कुरा सोधेँ, कसरी यो वैद्य टोल भयो भन्दा त्यहाँको स्थानीय व्यक्तिले नै आफ्नो कुरा सेयर गर्नुभएको कि उहाँको भनाइअनुसार चाहिँ 2022 सालमा एकदम माई भन्ने किसिमको व्याधि आयो अरे, खटिराहरू आउने एक किसिमको। अनि त्यसमा चाहिँ तामाङ पिता वा बुवाहरूले आमाहरूले विशेष किसिमको जडीबुटी औषधिबाट चाहिँ त्यो रोगलाई निदान गर्न सकिएको कारणले गर्दा त्यतिखेरको प्रशासनबाट नै उहाँहरूलाई एक्नोलेजमेन्ट गरेर वैद्य भन्ने किसिमको उपाधि नै प्रदान गरेको रहेछ। गरेको कारणले गर्दा उहाँहरूको चाहिँ त्यो वैद्य टोल भएको रहेछ। पहिला चाहिँ वैद्य गाउँ अनि अहिले चाहिँ वैद्य टोल भनिँदो रहेछ कि त्यसलाई। त्यसले गर्दा यो चाहिँ यी कथाहरू कुनै कल्पना मात्रै आधारित नभइकन यहाँ आएका कुराहरू चाहिँ यथार्थमा र आज पनि एक्जिस्टिङ नै छ। त्यसले गर्दा यी कथाहरू पढ्दाखेरि हामीले धेरै तरिकाले धेरै छरिएका कुराहरू यहाँ चाहिँ जुम्लादेखि तेमालसम्मका कथाहरू छन् होइन। त्यसले गर्दा विभिन्न ठाउँमा तामाङहरू जहाँ जहाँ थिए फैलिएर रहेका त्यहाँका विशेष किसिमका कथाहरू पनि हामीले थाहा पाउँछौँ। र एउटा चाहिँ यहाँ जुम्लाको जडियान प्रदेश, जडियान राज्यको तामाङ राजाको प्रसङ्ग यहाँ छ। र मेरो अलिकति विमति चाहिँ उहाँले जाँड राजा भन्नुभएको छ होइन। यो जाँड राजाको सट्टामा जडियान प्रदेशको राजा भन्दाखेरि त्यसले अलिकति एउटा सम्मान पनि दिन्थ्यो कि मलाई लाग्छ यो कथामा जाँड राजा भन्नुको कुनै पनि अर्थ छैन। वास्तवमा ऊ जाँड खाएर हल्लिने राजा पनि होइन, जडियान प्रदेशको राजा भन्ने कुरा छ। एउटा कुरा चाहिँ त्यो भयो। र अर्को कुरा यहाँ यो बौद्ध स्तूपा बनाउनु हुने आमाको कुरा छ। त्यो दुईवटा कथामा यहाँ प्रस्तुत गर्नुभएको छ उहाँले। झ्याजी आमा र बौद्ध स्तूप भन्ने दुईवटा कथाहरू छ र दुईवटा कथामा एक ठाउँमा मरिसकेको र अर्को ठाउँमा चाहिँ नमरेको कुरा छ होइन। त्यो स्तूप बनाउने बेलामा मलाई त्यो कुरासँग पनि सम्बन्ध भएन, तर यहाँ आएका कथाहरूमा के छ भन्दाखेरि जति पनि यो सन्तान प्राप्तिको कुराहरू छ, सन्तान जन्मेका कुराहरू छन्, त्यो चाहिँ छोरादेखि छोरासम्म गएर टुङ्गिन्छ होइन। झ्याजी आमाले चारवटा श्रीमानसँग बिहा गरेर प्रत्येक श्रीमान बितेपछि अर्को श्रीमानसँग बिहा गरेको कुरा छ, तर प्रत्येक श्रीमानबाट उहाँलाई एउटा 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 गरेर चारवटा छोरा प्राप्त भएको छ। यो चाहिँ अलिकति कल्पनाभन्दा बाहिरको कुरा पनि हुनसक्छ अथवा यथार्थ पनि हुनसक्छ। किन यो छोरा नै प्राप्त भयो होला, कसरी त्यो छोरै मात्रै भयो होला? प्रत्येक श्रीमानसँग गएपछि उहाँले चाहिँ छोरा नै एउटा मात्रै, त्यही पनि होइन, छोरा नै प्राप्त गर्नुभयो होला भन्ने चाहिँ मलाई एउटा कुतूहलता भयो। यो त एउटा उदाहरण मात्रै हो। यहाँ प्राय जसो सबै प्रसङ्गहरूमा चाहिँ छोराकै कुरा छ कि छोरीहरू पनि छ, तर छोरीको चाहिँ देउतासँग अथवा राक्षससँग बिहा गरेको कुराहरू छ होइन। तर प्राप्त गर्दा चाहिँ पुत्र लाभकै मोह देखिन्छ। यदि तामाङ समुदायमा पनि त्यही किसिमको पुत्र मोह नै छ भने मलाई लाग्छ अब हाम्रा लोककथाहरू थियो भने पनि अब लोककथाहरू परिमार्जन गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने यो भनेको त स्थापित भएर जाने कुरा हो, किन त छोरा नै होइन, किन छोरी भएन त्यो ठाउँमा भन्ने चाहिँ मलाई चाहिँ त्यो लाग्यो। त्यसकारण यदि हाम्रो समाजमा त्यो कुरा आज पनि विद्यमान छ भने पनि कथा अथवा यथार्थमा एउटा हुँदाहुँदै पनि हामीले कथा मार्फत, काल्पनिकता मार्फत भए पनि यसलाई चाहिँ सच्याउनु पर्छ भन्ने लाग्छ।
म 7 क्लास 8 क्लास पढ्थेँ। त्यति बेला रिन्जेन दोर्जे भन्ने एउटा सानो, होइन तेमाल जात्रा भन्ने सानो एउटा किताब थियो, त्यो मैले किनेर पढेको थिएँ। त्यो किताबबाट मैले उहाँलाई चिनेँ। त्यसपछि रिन्जेन दोर्जेबारे त धेरै कुराहरू सुनेको, तेमालको अन्तिम राजा 1802 असोज 2 गते होइन, गोर्खाली सेनाबाट चाहिँ अपदस्थ भएर हत्या समेत भएको भन्ने सुने हो। तर त्यो किताबबाट मैले धेरै कुराहरू थाहा पाएँ। अब हामी रिन्जेन दोर्जेकै खलक भइकन पनि मेरो हजुरबाले चाहिँ त्यो कथा सुनाउनुहुन्न थियो, अरू अरू कथाहरू सुनाउनुहुन्थ्यो। त्यो कथा किन सुनाउनु हुन्न थियो त्यो थाहा छैन, किनभने हामीलाई त समाजले जुन खालको मनोविज्ञान दिन्छ, हामीले आफूलाई कति एक्सप्रेस गर्छौँ भन्ने कुरा चाहिँ हामीले भोगेको हिजोको विगत कति फराकिलो थियो भन्ने कुराले निर्धारण गर्छ। किन त्यो कथा भन्न सक्नु भएन मलाई थाहा भएन। तर मैले गोले झाँक्रीको कथा चाहिँ हजुरबाबाट सुनेको थिएँ र त्यो गोले झाँक्रीको कथा चाहिँ गोसाइँकुण्डमा गोलेहरू किन जाँदैनन् भन्ने सन्दर्भको कथा सुन्दाखेरि मलाई एउटा रोचक चाहिँ लागेको थियो। तर पछि त्यो कथा उहाँको तामाङ लोककथाहरूको सङ्ग्रहमा पढेँ। जति बेला चाहिँ हामीले त्यति बेला सेलो थिएटरले वर्षमा एउटा नाटक गर्ने गरेको थियो। अहिले सेलो थिएटरको टिमका साथीहरू अलिकति शिथिल हुनुभएको छ र त्यति बेला चाहिँ एउटा तामाङ लोककथामाथि काम गर्ने र विशेष गरी चाहिँ नारी सशक्तिकरण, महिला सशक्तिकरण र बसाइँ सराई को इस्युलाई चाहिँ तामाङ मिथोलोजीभित्र छिरेर स्टोरी टेलिङ गर्ने भन्ने एउटा प्रोजेक्ट थियो खासमा एसिया फाउन्डेसनको सपोर्टमा। र त्यति बेला मलाई चाहिँ गोले झाँक्रीको कसरी क्लिक भयो भन्दाखेरि हामीले कथा सुन्दै गर्दाखेरि गोले झाँक्री, गोलेको चाहिँ थर पनि छ, यति हुन त त्यहाँ गोले झाँक्रीको नाम छैन होइन, हामीले लोककथा श्रुति परम्पराबाट आउँदाखेरि नामसहित आएन भनौँ न होइन, गोले झाँक्री मात्र भन्ने थियो। तर त्यो गोले झाँक्रीले जसरी हाम्रो लोककथामा स्थान दिइयो, गोले झाँक्रीको बुढीको थर नाम त छँदै थिएन, तर थर पनि थिएन, अहिले पनि छैन। हाम्रो लोककथामा गोले झाँक्रीको जुन पहिचान छ, गोले झाँक्रीलाई अक्षता छर्किन डराए बापत होइन गोले झाँक्री मर्नु पर्यो र त्यसपछि गोले झाँक्रीको बुढी कहाँ गयो होला कथा पनि छैन होइन। अनि मलाई के लाग्यो भन्दाखेरि हामी तामाङ समाज त महिला पुरुष, हाम्रोमा पुरुषको जुन खालको पितृसत्ता छ, हाम्रो सभ्यतामा त्यो पितृसत्ताहरू कहीँ पनि देखिँदैन। पछि सांस्कृतिक औपनिवेशिकताले अथवा त्यो राज्यले जुन खालको मानकीकरण गर्यो संस्कृतिलाई, ज्ञान परम्परालाई, त्यसले गर्दाखेरि हामीभित्र पनि पितृसत्ता घुस्यो र त्यो मनोविज्ञानहरू प्रकट भयो हाम्रो कथाहरूमा, हाम्रो साहित्यहरूमा, हाम्रो संस्कारहरूमा होइन। अहिले पनि हाम्रो विभिन्न चालचलनहरूमा, हाम्रो जीवनसँग संस्कारसँग जोडिएको चालचलनहरूमा भूमिकाहरू बाँड्दाखेरि महिला पुरुषलाई बराबर गरी नै हामी भूमिका बाँड्छौँ होइन। तर हाम्रो लोककथाहरूमा त्यो थिएन। त्यो नभइसकेपछि मैले उहाँको लोककथालाई आधार मानेर गोले झाँक्रीको मिथोलोजी समातेर 2014मा मेन्दमाया भन्ने एउटा नाटक गरेको थिएँ। त्यो मेन्दमाया भनेर नामाकरण किन गरेँ भने हुन चाहिँ गोले झाँक्री यहीँबाट गएको हो होइन, तर त्यो भूगोलको हिसाबबाट त्यो कथा चाहिँ कहाँको थियो भन्दा भैरवकुण्डको कथा हो। र भैरवकुण्डको कथा मेन्दमाया हामीले गोले झाँक्रीको बुढीलाई अरू कुनै सन्दर्भको चाहिँ कथाहरूमा भेटिन्छ कि अरू कुनै सन्दर्भको चाहिँ हाम्रो साहित्यहरूमा भेटिन्छ कि भनेर खोज्यौँ, तर भेटिएन। नभेटिसकेपछि प्रतीकात्मक रूपमा यताको लोकभाका, पश्चिमी तामाङको लोकभाका मेन्दमायालाई प्रतीकको हिसाबबाट समातेर गोले झाँक्रीको बुढीको नाम मेन्दमाया राख्यौँ। र त्यो मिथबाट जब क्यारेक्टर निक्लेर अब त्यो मेन्दमाया कहाँ गयो होला त होइन भनेर मैले त्यसमा काम गरेँ। र मेन्दमाया त्यसपछि कहाँ गयो भन्दाखेरि फेरि पुनर्जन्म भयो होइन, त्यो मिथबाट निक्लेर लाइफमा आयो, लाइफमा आइसकेपछि कतार आइपुग्यो, अरब आइपुग्यो, अहिलेको पितृसत्ताको शोषण आइपुग्यो। त्यसपछि अहिले बजारले चाहिँ बेच्ने होइन जुन चाहिँ बेचबिखनको कुरा आयो, ती मेन्दमाया त धेरै ठाउँमा छरे, मुम्बई पुगे होइन, तपाईँको चाहिँ कोठीहरूमा पुगे। अहिले आधुनिक बजारले हामीलाई जसरी श्रम सँगसँगै हाम्रो शरीरको जसरी बेचबिखन गर्छ त्यहाँ त्यहाँ पुगे होइन। यसरी चाहिँ मैले मेन्दमाया आजको महिलाहरूलाई प्रतीक बनाएर गोले झाँक्रीको त्यो कथाबाट मेन्दमाया निकालेर त्यसरी मैले स्टोरी टेल गरेँ। र मैले त्यहाँ उहाँलाई हेर्न पनि बोलाएँ र त्यति बेला भनेको पनि थिएँ, यो चाहिँ उहाँको लोककथामा आधारित गरेर मैले यो नाटक।
भनेर। र यो रङ्गमञ्चीय पाटो फरक भयो। नाटक लेखन यसलाई हामीले कथाहरूलाई डिफ्रेन्ट फर्ममा लिएर जाँदाखेरि काम गर्ने तरिकाहरू फरक भयो होइन। त्यसमा त्यो अनुभूतिमा गयौँ भने फेरि धेरै लामो जाला। म उहाँको किताबमै फोकस हुन्छु। अहिले हामीले उहाँको किताबको जुन अहिले नयाँ संस्करण कथाहरूसहित आएको छ, मलाई त के लाग्छ भन्दाखेरि हामी तामाङ समाजको अल्टरनेटिभ हिस्ट्री पनि हो। यो लोककथा भन्ने चाहिँ के हुन्छ भन्दाखेरि अथेन्टिक हिसाबले पुष्टि हुन नसकेको र हामीले हाम्रो इतिहास निर्माण कसरी गर्न सकेनौँ भन्ने कुरो त हामीलाई जगजाहेरै छँदैछ है। हामी इतिहास लेख्ने ठाउँमा थिएनौँ र हामी सधैँ इतिहासबाट बहिष्कृत, हामी सधैँ केन्द्रबाट बहिष्कृत होइन। कुमारीजीले अघि कति गजबको रोचक सन्दर्भ निकाल्नुभयो होइन, भ्यालीभित्र छिर्नको लागि पनि हामीले बन्देज थियो भने चाहिँ हामीले इतिहास लेख्ने कुरै भएन। त्यस कारणले हाम्रै इतिहासहरू चाहिँ मौखिक परम्परामा रह्यो, श्रुति परम्परामा रह्यो र त्यो श्रुति परम्परामा पनि कति रह्यो भन्ने कुरा अब हाम्रो हिजोको सिभिलाइजेसन कसरी सिभिलाइज्ड भयो, कसरी लिपिबद्ध भयो, कसरी त्यो व्यवस्थित भयो भन्ने हिसाबबाट पनि फरक पर्छ। तर हामी त राज्यले हामीले यति तन्नम बनायो, हाम्रो जीवन नै व्यवस्थित भएन है, हाम्रा केही पनि चिज व्यवस्थित भएन। त्यो केही पनि चिज अव्यवस्थित हुँदाखेरिको चाहिँ के हो भन्दाखेरि लोककथा पनि व्यवस्थित भएन, त्यो पनि भन्ने परम्परा पनि व्यवस्थित हुन सकेन। त्यो लोककथाको क्राफ्टहरूमा अहिले त्यो देखिन्छ, लोककथाको स्टोरी टेलिङ स्टाइल र त्यसको स्ट्रक्चरहरूमा देखिन्छ, छैन नि। हामी मधुमालती जस्तो है सुललित लयमा हाम्रो लोककथाहरू छैन, शिशिर बसन्त जस्तो छैन, श्री स्वस्थानीको कथा जस्तो छैन नि। किनभने त्यो परम्परामा हामीले छिर्नै दिएन। हामीले त जे जे भन्यौँ, हजुरबाले जति भन्नुभयो छोरालाई भन्ने, छोराले नातिलाई, अनि त्यसपछि भन्दै भन्दै कति कुरा भन्दै जाँदाखेरि श्रुति परम्पराको एउटा बेफाइदा के हुन्छ भन्दाखेरि त्यो मोडिफाई भएर जाने खतरा पनि हुने भयो र बिर्सिएर चाहिँ खुम्चिने खतरा पनि हुने भयो होइन। त्यो अवस्थामा चाहिँ तामाङ समुदायको अल्टरनेटिभ हिस्ट्रीको हिसाबबाट एउटा दस्तावेज र यो सधैँ थियो र त्यसमा पनि केही परिष्कृत गरेर उहाँले जुन थपेर ल्याउनु भएको छ, यसको भ्यालु धेरै हिसाबबाट यसको भ्यालु महान छ है। र तामाङ लोककथामा त खासै काम भएको छ जस्तो मलाई लाग्दैन। उहाँले जति काम गर्नुभएको छ, आजको न्यू जेनेरेसनले पनि बरु हामी गजल लेखिरहेको छौँ हाम्रो फर्म होइन, बरु हाइकु लेखिरहेको छौँ त्यो हाम्रो फर्म होइन, हुन त अहिले लेखेको हाम्रो कविता पनि हाम्रो फर्म होइन होइन, त्यो आयातित फर्म नै हो। तर हामीले चाहिँ भन्नुपर्ने, खोज्नुपर्ने, लेख्नुपर्ने जुन लोककथा हो नि, यसमा रविन्द्र दाईले जति काम गर्नुभएको छ त्यसपछि त म त अर्को मान्छे देखेको छैन। किन त्यतातिर रुचि गएन त्यो बेग्लै कुरा हो। म पछि भनौँला लोककथाहरूको स्कोप के हुन्छ, अब के गर्नुपर्छ भन्ने कुरा म अहिले अन्तिममा भनौँला। र मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि यति गम्भीर कुरा पनि हामीले आज इग्नोर गरिरहेका छौँ। कलम चल्ने हाम्रा साथीभाइहरूले यतातिर रविन्द्र सर र हाम्रो सुनि तामाङको बाटो चाहिँ हामीले पहिल्याउनुपर्छ, पछ्याउनुपर्छ भन्ने कुरा मैले यहाँ राख्न चाहेँ। अब अरू धेरै कुरा त आइ नै सकेको छ, फेरि लामो हुने खतरा पनि छ। मैले उहाँको अर्को कथामा पनि काम गरेँ, त्यो चाहिँ त्यति चर्चा हुन सकेन। त्यसको किन जम्मा दुई सो हो। एउटा चाहिँ इलामको अन्तर्राष्ट्रिय लोक संस्कृति नाटक फेस्टिभलमा त्यो मञ्चन भएको थियो र अर्को चाहिँ बुद्ध लोकनाटक फेस्टिभल, बुद्ध नाट्य फेस्टिभल, बुद्धमा आधारित गरेर गर्ने नाट्य फेस्टिभलमा भयो। त्यो ताक्मो लुइजिन भन्ने थियो, नौबुद्ध उत्पत्तिको कथामा चाहिँ थिएँ र त्यो कथा पनि उहाँबाट रेफरेन्स लिएर थप अध्ययन त मैले गरेँ होइन, थप अरू अरू मैले सन्दर्भ सामग्रीहरू पनि खोजेँ। तर त्यो कथालाई चाहिँ एउटा नाट्य हिसाबबाट लैजानुपर्छ, त्यो दृश्य माध्यममा पनि लैजानुपर्छ होइन, प्रस्तुतिको माध्यमबाट पनि लैजानुपर्छ भनेर चाहिँ उहाँको त्यो किताब पढ्दादेखि नै मलाई त्यो थियो। पछि मैले अलिकति अध्ययनको दायरा फराकिलो बनाएर त्यो नाटक बनाएँ। त्यो नाटकको दुई सो हो, लेख्य फर्ममा आएको छैन। र त्यसमा अब मैले के भन्न खोजेँ भन्दाखेरि चाहिँ अब त्यसमै पनि कतिपय कुराहरू जस्तो उहाँ श्रुति परम्पराबाट आउँदाखेरिको एउटा खतरा के छ भन्दाखेरि चाहिँ त्यसमा तामाङपन भन्दा पनि तामाङपन अब हुन त उहाँले त जे जे सुन्नुभयो त्यसलाई अलिकति मोडिफाई गरेर राख्ने हो। तर मैले रिसर्च गर्दाखेरि चाहिँ जस्तो त्यहाँ महासत्व भन्ने छ होइन, महासत्व महादेव, तर हाम्रो तामाङभित्र चाहिँ लाछेनबा होइन, लाछेनबो होइन, डाछेनबो, छेमछेन छेन्पो भन्ने नामहरू छन्, राजाको तीन छोराका नामहरू छन्। ती कुराहरू खोज्नलाई मैले अरू डकुमेन्ट अध्ययन गर्नु पऱ्यो। मूल डकुमेन्ट उहाँकोबाट छिरेँ म, पछि के हुनसक्छ त भन्दाखेरि त्यसरी छिरेर काम गरेँ। र अब यो लोककथाहरूलाई अरू फर्ममा कसरी रूपान्तरण गर्ने र यसको भ्यालु के हुन्छ भन्ने सन्दर्भको कुरा राख्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने, हामीले लोककथाहरू त समाजको रिफ्लेक्सन हुँदै हो होइन। दन्त्यकथा अघि आयो नि, दन्त्यकथा भन्ने फेरी टेल हो, लोककथा भन्ने फोकलोर हो होइन। दन्त्यकथामा चाहिँ अरू धेरै चिजहरू, त्यहाँको रोमाञ्चकताहरू, धेरै चिजहरू हुने भयो, स्वयं कल्पनाहरू हुने भयो, काल्पनिकीको आयाम अलिकति फराकिलो हुन्छ त्यसमा। यसमा चाहिँ समाजसँग जोडिएको पात्र क्यारेक्टर हो। यसमा पनि छ, जस्तो यो किताब पढ्दाखेरि दन्त्यकथाको विशेषता बोकेका धेरै कथाहरू छन्। त्यसमा मान्छे पनि त्यो बाख्राको बडगौँलामा अडियस लाउने अवस्थामा पुग्यो होइन। अनि घोडा चढ्दाखेरि पनि भर्याङ, घोडामा भर्याङ हालेर होइन, पुच्छर छेउमा भर्याङ हालेर मान्छे उक्लिनुपर्ने अवस्थामा भयो। कस्तो गजब उसको कल्पना छ है। दन्त्यकथाको विशेषताहरू छन्। तर मैले भन्न खोजेको कुरो चाहिँ के हो भने, अब लेखिनुपर्ने लोककथा के लेखिनुपर्छ, आजको लोकको कथा भोलिको जेनेरेसन लेख्छ। जस्तो अघि हाम्रो कुमारी लामाले भन्नुभयो, अब महिलाहरू छैन होइन, हाम्रो लोककथाहरू महिलाहरू किन लोप भए? अब लेखिने लोककथामा चाहिँ त्यो लेखिनुपर्छ, किनभने अब लेखिने लोककथा त आजको समाजको मनोविज्ञान हो नि त। आजको समाजको मनोविज्ञान त पितृसत्ता केन्द्रित त छैन, हामी त समावेशी छौँ। अहिले पनि म 25% बोलिरहेको छु, 75% हामी समावेशी स्वर होइन। यसो मतलब मैले भन्नु खोजेको के भन्दाखेरि लोककथाहरू त परिमार्जन हुनुपर्छ। हिजोको लोककथा, तर अहिले हामीले जे पढिरहेको छौँ त्यो हिजोको लोककथा हो, त्यो चाहिँ दस्तावेजको रूपमा रहने भयो। किनभने हाम्रो तामाङ समुदाय बोनबाट बुद्धिस्टमा रूपान्तरण भयो, बुद्धिस्टबाट पनि हिन्दू प्रभावहरू 10औँ शताब्दी यता तपाईँको चाहिँ उता मुगलहरूको आक्रमणबाट बाहुन क्षेत्रीहरू पहाड उक्लिन थालिसकेपछि 1000 वर्ष अगाडि पहाड उक्लिन थालेपछि उनीहरूले हिन्दू संस्कृति बोकेर ल्याए, परम्परा बोकेर ल्याए होइन। त्यसपछि समाज एकदम क्रस कल्चरमा गयो। अनि हामी त के भयौँ भन्दाखेरि चाहिँ त्यो आयातित नलेज के हुँदो रहेछ भन्दाखेरि आदिवासीहरूको थट र विश्वास पद्धति स्ट्रङ भएको ठाउँमा चाहिँ आदिवासीहरू जीवितै रहन्छन्, नत्र भने के हुँदो रहेछ मान्छेको साइकोलोजी, जनरल साइकोलोजी भन्दाखेरि चाहिँ बाहिरबाट आएको चिज चाहिँ राम्रो हुन्छ भन्ने हुँदो रहेछ होइन। बाहिरबाट आएको चिज राम्रो, राजा भन्ने चिज त हाम्रो सधैँ थिएन नि त, हाम्रो त घले हो, घ्ले हो होइन। राजा भनेको आयातित चिज हो नि त, मुगलबाट आएको, इन्डियाबाट आएको होइन। त्यो आजको अहिलेको शाह राजाहरूको हिस्ट्री अध्ययन गर्दाखेरि तपाईँको उता इन्डियाबाट पोखरा हुँदै कास्की थुमबाट माथि तनहुँ हुँदै गोर्खा आएर त्यसपछि नै एकीकरण गरे हो। त्यो राजा भन्ने शब्दै आयातित थियो, अनि राजा चाहिन्छ भन्ने हो। हामी त घले थियो, हाम्रो त घ्ले थियो होइन। राजा चाहिन्छ, राजा पो गजब रहेछ भन्ने हो नि त। त्यो चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ कुनै पनि चिज चाहिँ एक समयमा आयातित चिज राम्रो हो कि भन्ने लाग्दो रहेछ, जब बुझिसकेपछि आयातित चिजले यति सिद्ध्याउँछ हामीले भन्ने कुरो त्यसपछि मात्र हामीलाई फिल हुँदो रहेछ। हामीमा पितृसत्ता पनि आयातित भएको भएर यो राम्रै हो कि भन्ने आयो कि क्या हो। त्यस कारणले हाम्रो लोककथाहरू चाहिँ पितृसत्ता मैत्री, पितृसत्ता मैत्री त भन्न मिल्दैन यसलाई, पितृसत्ताबाट प्रभावित छ र हामीले चाहिँ हाम्रो समाजभन्दा पनि आयातितबाट प्रभावित भएको समाज लेखिरहेको रहेछौँ भन्ने कुरा मैले यहाँ राखेँ। र अर्को चाहिँ कुमारीजीले भने जस्तै अबको लेखन चाहिँ हामीले त्यसरी जानुपर्छ, यो लेखनको कुरो हो। तर अब लोककथा हाम्रो चुनौती कहाँनिर छ भने लोककथालाई कुन कुन फर्ममा लैजाने, लोककथालाई लिपिको फर्ममा मात्र राख्ने हो कि भन्ने कुरा चाहिँ आजको चुनौती हो होइन। अब जब 14औँ शताब्दीमा पहिलोपटक आधुनिक प्रेसको निर्माण भयो, गुटेनबर्ग प्रेस भनेर जर्मनीमा जुन होइन सुरु भयो, त्यसपछि बाइबल छापेर, बाइबल पनि त्यो कथाको फर्म नै हो नि त होइन, बाइबल छापेर संसारभर प्रचार गर्ने ऊ भयो होइन। पश्चिममा 14औँ शताब्दीबाट भयो। त्यो त्यति बेला त्यो क्रान्तिकारी प्रविधि थियो, त्यो एकदमै मासमा जाने भयङ्कर ठुलो प्रभावशाली प्रविधि थियो होइन। पश्चिमी समाज आजभन्दा 700 वर्ष अगाडि त्यो प्रविधिमा छिरिसकेको थियो। हाम्रोमा 7औँ शताब्दीमा थोन्मी साम्बोटाले इन्डिया गएर, भोटबाट इन्डिया गएर लिपि निर्माण गरे होइन। त्यसपछि त्यो लिपि आधारित रहेर अक्षरको प्रविधिमा हामीले कृति निर्माण गर्यौँ कि गरेनौँ त्यो अर्को अध्ययनको विषय हो। मसँग त्यो अध्ययन सीमितता छ, मसँग त्यो अध्ययन छैन होइन। तर मैले भन्नु खोजेको कुरो के भन्दाखेरि लेख्य परम्परा लिपि परम्परा, कागजी परम्परा त्यो पश्चिमलाई नै आधार मान्ने मानकीकरण गर्ने हो भने 700 वर्ष पुरानो प्रविधि हो, होइन? क्रान्तिकारी प्रविधि त होइन। क्रान्तिकारी प्रविधि त अहिले टिकटक हो, फेसबुक हो, न्यू मिडिया हो, रिल्स हो, होइन? अब ज्ञान ट्रान्सफर्मेसन कसरी गर्ने फरक फर्मबाट भन्ने कुरा चुनौती हो भनेर भन्न मैले यो कुरो भने हो। अब हामी चाहिँ 700 वर्ष अगाडि सुरु गरेको बाइबल छापेर सुरु गरेको गुटेनबर्ग प्रेसको ऊ हामीमा कहिले आयो भन्दाखेरि अस्ति भर्खर आयो, होइन? हाम्रो पहिलो तामाङ कृति कहिले छापियो? धेरै भएको छैन, 50-60 वर्ष मात्र त भयो त त्यो प्रविधि हाम्रो समुदायमा छिरेको, होइन? अब बाहुन छेत्री कम्युनिटीले उताबाट आएको आर्यहरू र यता पश्चिमबाट आएको खसहरूले आफ्नो ढङ्गबाट त्यो बोकेर ल्याए, उनीहरूले पनि बोकेर ल्याए, श्री स्वस्थानी बोकेर ल्याए, रामायण बोकेर ल्याए, महाभारत बोकेर ल्याए। त्यो प्रविधि उनीहरूको लागि धेरै पुरानो प्रविधि हो, नयाँ प्रविधि होइन। हाम्रै चाहिँ सबैभन्दा त्यो किताब छाप्नु नै सबभन्दा ठुलो कुरो हो, होइन? यसमा धेरै ऊहरू छन्, होइन, अब्सट्याकलहरू मैले अघि नै भनिसकेँ, राज्यले हामीलाई त्यो तहमा पुर्याएको हो। अनि हामीमा किताबको प्रविधि नै धेरै पछि आयो र आज हामी यो प्रविधि हुन त यो सबैतिरको आम ऊ हो, हाम्रो मात्रै विशेष हिसाबबाट तामाङ कम्युनिटी पर्टिकुलरली हामी सोच्न मिल्दैन। तर मैले यहाँ जोड्न खोजेको कुरो के भने अब हामी डिफ्रेन्ट फर्ममा जानुपर्छ। अबको लोककथा चाहिँ किताबमा पढ्दैनन्, हामीले पढ्छौँ, हामी अलिकति रिसर्च गर्ने, अलिक एकाडेमिक गर्ने, भोग जाग्नेहरूलाई हामी पढ्छौँ। तर यसले के गर्नु पऱ्यो भने फिल्ममा लानु पऱ्यो, यसलाई डिफ्रेन्ट फर्ममा थिएटरमा लानु पऱ्यो, यसलाई प्रदर्शनकारी अरू कलामा लिएर जानु पऱ्यो, होइन? पश्चिमले उहिले गरिसकेका छ, त्यही भएर आज हाम्रा बालबच्चाहरू, होइन, टम एन्ड जेरी भनेर पढ्दै के अरे हेर्दै हुर्किन्छ, होइन? अनि डोरेमन भन्दै हामी चाहिँ हेर्दै हुर्किन्छ। अनि बाउ लिएर आमा लिएर बजारमा जाने बेलामा पनि त्यो डोरेमोनको टी सर्ट किनिदिनु भनेको हुन्छ, अथवा त्यो किन्नु खेलाउनु डोरेमोन किनिदिनु भनेको छ। यो फेरि के लोककथा उतापट्टिबाट आएको पनि फरक फर्मबाट। अब हाम्रो लोककथाहरू पनि त्यो फर्ममा लैजानुपर्छ, होइन? मैले त अरू अरू समारोहमा, पिएचडीकै समारोहमा पनि मैले के भन्ने गरेको छु भन्दाखेरि हामीले रामायण र हनुमान, राम र सीता अथवा चाहिँ त्यो जुन छ हिन्दू मिथोलोजीका चिजहरू पनि त हिन्दी भाषामा ग्रहण गर्ने होला हाम्रो बच्चाहरूले, खोइ त्यो कन्टेन्ट हामीसँग त्यो छैन, होइन? उनीहरूले के हेरेर राखेका छन्? अब रामायण र महाभारतका पात्रहरू त यहाँको समाजको लागि पनि आफ्नै पात्र जस्तो लाग्ने, तर त्यही पनि हिन्दीबाट रिसिभ गरिरहेका छन् बच्चाहरूले। अनि उसलाई हिन्दी सिकाउनै पर्दैन, हिन्दी मजाले त्यो भाषा बोल्छन्, होइन? अब नेपाली समाजको मूलधारको अवस्था यो छ। हामी तामाङ समाजको त हामीले आफ्नो लागि यो काम गरिराखेका छौँ, एकाडेमिक लागि हामीले गरिराखेका छौँ। रविन्द्र दाई र हाम्रो भाउजूले यो लेख्नुभएको पनि पहिचानको भोकको लागि नै हो, होइन? तर के चाहिँ हो भन्दाखेरि न्यू जेनेरेसनमा यसको लिङ्क छैन। त्यो न्यू जेनेरेसनमा लानको लागि चाहिँ न्यू मिडियामा हामी जानुपर्छ। र मैले अस्ति एकपटक अमेरिका जाने बेलामा नर्थ क्यारोलिनामा तामाङ सोसाइटीका साथीहरूसँग छलफल भएको थियो, नयाँ काम के गरौँ, के गर्न सकिन्छ तामाङ सोसाइटीको लागि भन्नु। अनि मैले के भने भने तपाईँले ठिक छ गुम्बा बनाउनु भएको छ, यहाँ यताउति गुठी बनाउनु भएको छ, मर्दाखेरि मनामी नपुग्ला भनेर चाहिँ एउटा इन्फर्मेसन सिस्टम बनाउनु भएको छ, होइन? त्यतिले मात्र पुगेन। अब त यहाँको बच्चालाई त नेपालबाट किताब पठाएर कहाँ पढ्छन् भने, होइन? त्यस कारणले चाहिँ के गर्नु पर्यो भने भिजुअलमा काम गरौँ न, तामाङ लोककथाहरूलाई चाहिँ कार्टुनमा काम गरौँ, है? अनि त्यसपछि चाहिँ न्यू जेनेरेसनमा यो पुग्छ। आजको हाम्रो पुस्ताको लागि किताब जति क्रान्तिकारी माध्यम थियो, अब हुर्किँदो पुस्ताको लागि किताब क्रान्तिकारी माध्यम होइन। उसको लागि क्रान्तिकारी माध्यम भनेको मोबाइल हो, स्मार्टफोन हो, कार्टुन हो, टिकटक हो, अथवा अरू के अरू कुनै अरू त्यो माध्यमबाट हामी चाहिँ जानुपर्छ भन्ने कुरा मैले आफ्नो धारणा यहाँ राखेँ। अब जाँदा जाँदै लामो बोल्दिनँ, पछि कुनै सन्दर्भमा हामी डिस्कस गरौँला। अब लोककथाहरू मैले अघि नै भने दुईजना सङ्कलकलाई उहाँको व्यक्तित्व सङ्कलक मात्र होइन, उहाँको व्यक्तित्व संस्कृतिविदको व्यक्तित्व पनि हो, उहाँको अन्वेषकको व्यक्तित्व पनि हो, होइन? अब हामीले अब लेख्दाखेरि लोककथाहरूलाई लेख्दाखेरि लेख्य परम्परामै लैजाने हो भने पनि हामीले अघि बिनाजीले पनि थोरै भन्नुभयो, यही लोककथालाई हामीले बालबच्चाको लागि सरल भाषामा त्यो एडिसन हामी निकाल्न सक्छौँ, एडल्टको लागि अलिकति परिमार्जित भाषामा निकाल्न सक्छौँ। यतातिर हामीले अब काम गर्नुपर्छ। अब गर्दा उहाँले नै पनि गर्दा राम्रो हो, होइन? उहाँलाई गर्नलाई टाइमको यताउति भयो भने यही कृतिमा आधारित भएर अरूले काम गर्दा पनि हुन्छ भन्ने मलाई लाग्छ। र लोककथाहरू तामाङ मैले अघि नै भने हाम्रो लेख्य परम्परा एकदमै हामी विक भयौँ। यसमा यो खर्र पढ्दाखेरि चाहिँ खर्र पढ्दा एक दुईवटा कुरा चाहिँ केही केही कुराहरू चाहिँ के ल्याकिङ हुन्छ भने बिनाजीले पनि सुन्नुभएको थियो यो कुरा चाहिँ, लोकबाट हामी त लेख्या हो नि त, लोकबाट हामीले सुन्यौँ, त्यो सुनेको चिजलाई पनि हामीले स्टोरी टेलिङको फर्मेटमा हाल्न चाहिँ सक्छौँ होइन। त्यो हाल्ने छुट हामी लेखकलाई हुन्छ। हामीले खर्र पढ्दाखेरि जस्तो पढौँ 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 लाग्ने हुन्छ नि, कुनै पनि उपन्यासहरू, कथाहरू, केही सिर्जनाहरू सुन्दा भन्दाखेरि पनि सुनौ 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 लागेको हुन्छ नि। त्यसमा खासमा चाहिँ के हो भन्दाखेरि त्यो स्टोरी टेलिङ स्टाइल स्ट्रक्चर हो, कथाको स्ट्रक्चर हो। कथाको स्ट्रक्चरमा हामीले अलिकति काम चाहिँ गर्नुपर्छ। यो लोककथाहरू हेर्दाखेरि चाहिँ स्ट्रक्चर चाहिँ हामीले खोज्नुपर्छ। कथा वाचनको तामाङ स्ट्रक्चर के हो त, कसैले खोजी गरेको छैन। ताम्बाले भन्ने मौखिक कथाहरूभित्र छिरेर पनि हामीले स्ट्रक्चर निकाल्न सक्छौँ होइन। अहिलेसम्म नेपाली साहित्य अथवा संसारभरको कथा लेखनको परम्परा एरिस्टोटलको 3 एक्ट हो होइन। 3 एक्ट भनेको चाहिँ तपाईँको कुनै पनि स्टोरीको कथानक चाहिँ भी सेपमा बढ्दै जानुपर्छ होइन। भी सेपमा बढ्दै गएन भने मान्छेले सुन्दा सुन्दा हाई गर्छन्, अथवा बच्चाले सुनाउँदै हो भने बच्चा दौडेर आँगनतिर खेल्न जान्छन्। हजुरबाले कथा सुनाउँदै गर्दाखेरि त्यो क्यारेक्टरहरूको स्ट्रगल र त्यो कथानकको भाव चाहिँ भी सेपमा अगाडि बढेन भने मान्छेले हाई गर्छन्। फिल्म पनि त्यही हो, नाटक पनि त्यही हो होइन। हुन चाहिँ नाटकको लागि प्रतिपादन गरे हो, 3 एक्ट पछि स्टोरीमा आयो, पछि फिल्ममा आयो, फिल्मको स्टोरी टेलिङ भने 3 एक्ट। 3 एक्ट भनेको मैले अघि नै यो लामो उसमा त नजाउँ, त्यो स्ट्रक्चर चाहिँ वेस्टर्न स्ट्रक्चर हो। हामीले लोककथाभित्र चाहिँ जस्तो अहिले यो किताबको लोककथाहरू पढ्दै जाँदाखेरि चाहिँ हामीले स्ट्रक्चर खासै भेट्दैनौँ। हाम्रो तामाङहरूको स्टोरी टेलिङ स्ट्रक्चर चाहिँ के हो त, त्यो एउटा खोज्नुपर्ने भयो होइन। अब यही कथा उहाँले अहिले जुन उहाँले लेखिरहनु, अहिले हामीले किताबमा पढ्छौँ, त्यो चाहिँ 10 पेजमा गयो भने मान्छे 3 पेजभन्दा उता त जान सक्दैन। धन्न यो हामीले 2-3 पेज 2-3 पेजको भएकोबाट हाम्रो क्युरियोसिटी, हाम्रो भोकले गर्दाखेरि हामी ठिक छ यो ठिक छ। यो चाहिँ उहाँको गल्ती त हुँदै होइन। यो फेरि यो हाम्रो स्टोरी टेलिङको जुन कल्चर छ त्यो कल्चर चाहिँ सिभिलाइज नभएको अथवा व्यवस्थित नभएको कारणले त्यो भयो। लोकमा जे छ त्यही टिप्यौँ, तर यतिले अब हामीले पुग्दैन। हामीले स्टोरी टेलिङ स्ट्रक्चर खोज्नै पर्छ होइन। एउटा त्यो खोज्नु पऱ्यो, अर्को चाहिँ क्राफ्ट। जस्तो हामीले अहिले कथा काहीँ काहीँ सुन्दै गर्दाखेरि सुन्नेलाई सुनको माला होइन, भन्नेलाई फुलको माला, यो खास गरी हाम्रो ऊ त होइन नि, टुङ्ग्याउने जुन छ नि हाम्रो इन्डिङ, त्यो हाम्रो इन्डिङ त होइन यो। हाम्रो फेरि पनि यो इन्डिङ के हो भन्दाखेरि चाहिँ मधुमालतीको कथाबाट लिएको होइन, भारतीय परम्परा अथवा हिन्दू परम्परा, अब के भनौँ यसलाई, त्यतातिरबाट आएको हो। हाम्रो ताम्बाले कथा टुङ्ग्याउँदा के भन्छ, त्यहीको राख्ने हो कि फ्याफुल्ला भन्छ कि अथवा के भन्छ कि, अथवा हाम्रो हजुर आमा हजुरबाले टिपिकली गाउँघरमा कथा सुनाएर टुङ्ग्याउँदा के भन्छ त्यो राख्ने होला कि। सुरुवातमा ताम्बाले कथा भन्दाखेरि जे चिज हो भने हरेक हाम्रो लोककथामा हामीले ताम्बाले कथा सुरु गर्दाखेरि भन्ने जुन कमन चिज छ नि त्यो मात्र पनि राख्दाखेरि अलिकति तामाङपन आउँछ कि होइन। यो कुरा चाहिँ हामीले अब थप काम गर्दाखेरि यसरी काम गर्नुपर्छ होला जस्तो लाग्छ। स्ट्रक्चर र क्राफ्टको हिसाबबाट मैले भन्दाखेरि यो छुट चाहिँ छ, हामीले हुन्छ होइन। त्यो भने र अब अरू धेरै कुराहरू मैले गरिनँ, अरू चाहिँ मेरो फेरि मैले अघि नै भनिसकेँ धेरै चिजमा हाम्रो सीमितता हुन्छ, ज्ञानको सीमितता हुन्छ र मैले यति कुरो गरेँ। र फेरि पनि म के भन्छु भन्दाखेरि दुवैजना व्यक्तित्वज्यूहरूलाई हार्दिक बधाई।
तामाङ पत्रकार सङ्घका साथसाथै मेरो व्यक्तिगत अनुरोधको आधारमा आजको तामाङ लोककथा सँगालो अन्तरक्रिया कार्यक्रममा स्पिकरको रूपमा यहाँ आइदिनु भएकोमा म सर्वप्रथम मुरी मुरी धन्यवाद दिन चाहन्छु। र आजको दिन मेरो जीवनको पनि एउटा महत्त्वपूर्ण दिनै थियो। अब के गर्ने के गर्ने भनी सम्झिरहेको थिएँ। एकातिर जीवन सुरु गरेको होइन, पारिवारिक जीवन सुरु गरेको दिन पनि आजै थियो। दोस्रो कुरा किताब पनि टक्कै आइपुगेको थियो, म रत्न पुस्तकमा लिन पनि जान सकेको थिइनँ। यो अर्को कुरा। र एकदम हृदयको कुरा चाहिँ के हो भने 3-4 वर्ष अगाडि मेरो म्याडमलाई पनि आन्द्राको क्यान्सर भएको थियो। त्यसको उपचारको यो सम्भवतः 5औँ वर्षको अन्तिम रिपोर्ट, 5 वर्षपछि चाहिँ त्यो फर्कन सक्दैन भन्ने डाक्टरको एउटा एनालाइसिस थियो। त्यो संयोग पनि आएको सन्दर्भ र हाम्रो आफ्नो हृदयमा पनि, पारिवारिक हृदयमा पनि डर र मेरो आफ्नै परिवारले पनि क्यान्सर जस्तो रोगलाई आत्मबल, समयको होइन, हामीलाई दिएको समयले दिएको उपहार र सबै कुराको मेलमिचोले गर्दा एउटा नयाँ जीवन प्राप्त गरेको उपलक्ष्यमा केही न केही गरौँ भन्ने लागेको सन्दर्भमा यो कार्यक्रमको आयोजना भएको थियो। र धेरै किताबहरू आउँछन् तामाङ समाजमा, धेरै केही लेखकहरू, धेरै लेखक त छ भन्दिनँ, तर धेरै पूर्वाग्रह छ है हाम्रोमा। म हृदयको साथ यहाँ भन्छु, हृदयमा राखेर छातीमा राखेर भन्छु, उहाँहरूले हाम्रो नाम, हाम्रो किताबको नाम कहिले पनि राख्नुहुन्न। चाहे युनिभर्सिटीको पढाइ होस् होइन, चाहे काठमाडौँ युनिभर्सिटीको होस्, चाहे के तामाङ कुनै के स्टडी भनेर आओस्, हाम्रो किताबको नाम त्यहाँ कहिल्यै आउँदैन। किन आउँदैन त्यो मलाई थाहा छैन। मैले कसैलाई, प्रतीकजी यहाँ हुनुहुन्छ र हरेक तामाङ स्रष्टाहरूसँग मेरो किप एन्ड टच छ होइन, सानो भाइ बहिनीदेखि लिएर फुलमानजीदेखि लिएर सबै छ। मलाई कुनै यो मेरो कतिपय कथाहरू त युट्युबमा तपाईँले हेर्नुहोस्, मेरो इतिहासका कुराहरू सबै छापिएका छन् होइन, मेरो नाम कहीँ छैन। मलाई त्यो मेरो चाहिँ कपिराइट लग्यो, उसले लग्यो भनेर मैले पनि त्यो अरूबाटै बटुलेर ल्याएको हुँ। म इमान्दारीका साथ यो तामाङ लोककथा सँगालो मेरो हो भनेर भन्दिनँ, म त एउटा माध्यम मात्र हुँ। किनभने मैले पछाडि सबै रिफरेन्स कहाँ कहाँबाट लिएको छ त्यो दिएको छु होइन। म एउटा प्रतिनिधि पात्र हुँ, म पनि एउटा कल्चर लस गरेको एउटा अन्तर्जातीय होइन मबाट जन्मिएको नाताले मलाई मेरो संस्कृतिप्रति फर्केको हुँ कि म त्यो पनि यही आजकै भए होइन सोनी तामाङकै कारणले म फर्केको हुँ, नत्र म अर्कोसँगको लभ गरेर बिहे अन्त्यै गएको भए होइन, अन्त्यै गएको भए मैले यो लेख्न पाउँदिनँ। यो समाजले त्यो बाँसडोलले भनौँ होइन, मेरो अब त्यो नाताले भनौँ, म आज यहाँ लेखकको रूपमा उभिएको छु क्या। यो नै मेरो परिचय हो र मलाई यसैको माध्यमबाट मलाई संसारमा सम्भवतः चिनिरहन्छन् भन्ने मलाई लाग्दछ। यो मेरो नितान्त व्यक्तिगत हो र म यहाँ एउटा शपथ खाएर पनि भन्दछु, मैले आजसम्म कुनै स्रष्टालाई, कुनै तामाङका विज्ञहरूलाई मैले कसैलाई पनि होइन कुनै नराम्रो गरेको छ भने म माफी पनि माग्न चाहन्छु। तर किन यो पूर्वाग्रह, किताबप्रति किन पूर्वाग्रह? त्यही विषय कन्टेन्ट आउँछ भने त्यहाँ किन आउँदैन र हामीलाई किन बोलाइँदैन? हामीले के पाप गरेका छौँ त? उपस्थिति भएर दुई चार कुरा मैले पनि सिकेँ भने मलाई पनि फाइदा हुन्छ नि। मलाई ब्यासमा लगाएर ल्याउनुपर्छ भनेर म भन्दिनँ है, तर पूर्वाग्रह नराख मलाई होइन त्यो कृतिले नै तामाङ स्टडी सुरु भएको छ, तामाङ ल्याङ्ग्वेज सुरु भएको छ, तामाङ वाङ्मय सुरु भएको छ। यसले अल्टिमेटली नेपालको होइन नेपाली लोककथामा पनि यसले योगदान गरेको छ। यदि म नै नजन्मिएको भए होइन, मेरै कल्चर लस नगरेको भए, मैले बिहे नै नगरेको भए तिर हामी गयो भने यो त आउँदैन थियो नि त। यो पनि एउटा सङ्क्रमणकालीनको अवस्थामा आएको किताब हो। यसमा चाहिँ सैद्धान्तिक रूपमा सम्पूर्ण कुरा भेट्नुहुन्न तपाईँले होइन। मैले पनि चटचट टिपेर ल्याउँछु, अब रत्न पुस्तकालयलाई मन परेछ त ल्याऊ भने मैले पनि दिइहालेँ। यो तामाङ पाठक भन्दा पनि गैर तामाङ पाठकहरूले नि धेरै पढेर रुचाएको चाहिँ रत्न पुस्तकको संस्करण हो। यद्यपि यसको सुरुवात चाहिँ होइन पुस्तकाकारको रूपमा रुद्रसिंह तामाङले ल्याइदिनु भएको हो। उहाँलाई मैले होटेलमा देखेको है, ठमेलको होटेलमा अलिकति भोलि बढी त्यहाँ मजाले अङ्ग्रेजी फरर बोलेर होइन आफ्ना गेस्टहरूलाई चाहिँ भनिरहँदाखेरि तिमी कति पढेको बाबु भन्नु, के के पढेको भन्यो भने म त फर्स्टका फर्स्ट बोय हुँ। ए तिमी त लोकसेवा आयोग दिनुपर्छ भनेर मैले नै डोलाएर ल्याएर आज सहसचिव बनाऊ होइन। उहाँलाई चाहिँ अफिसर पास गरेपछि म दाइ तिमीलाई म के गुरु दक्षिणा दिउँ त भन्ने बेलामा होइन, गुरु दक्षिणा दिउँ भन्ने बेला म तिम्रो एउटा किताब निकालिदिन्छु भन्नुभयो होइन। अब के गर्ने, मलाई किताब लेख्न पनि आउँथेन। हामीले त्योभन्दा अगाडि नै लास्टो पत्रिका लेख्थ्यौँ, 11वटा कथा त हामीले सानो केही तामाङ कि बन्दनी भनेर विशेषाङ्क निकालिसकेका थियौँ। त्यसैलाई नै रातारात डेभलप गरेर होइन यो किताबको रूपमा तामाङ लोककथाहरू भनेर हामीले निकालेको थियौँ। त्यो बेलामा पनि आफू तामाङ भाषा नजाने पनि अब म्याडमले गर्दा नै सबै कुरा म्याडमले गर्यो भन्ला होइन भन्दा सिर्जना बहिनी त्यो बेला एकदमै एक्टिभ बहिनी थियो। हामी सबैलाई थाहा छ उनी अहिले उता छिन् होइन, अस्ट्रेलिया बसिरहेको छ। उनलाई अनुवाद गर्न लगाएका हौँ।
अनि उहाँको लागि पनि हामी उहाँ भए पनि हामीले आज सम्झेका छौँ। त्यो विशेष अवसरमा सम्मान पत्र चाहिँ उहाँको बहिनीले दिनुहुन्छ, त्यस अर्थमा आएको हो। र एउटा खुसी के मान्नुपर्छ भने रत्न पुस्तक जस्तो प्राइभेट होइन जेठो एउटा प्रकाशन गृहमा सन्तवीर लामापछि रविन्द्र तामाङकै किताब, तामाङ किताब त्यहाँ गएर तेस्रो संस्करणसम्म हुन पुगेको छ। यो पनि हाम्रो तामाङ वाङ्मयको एउटा हिस्ट्री हो, एउटा कीर्तिमान हो भन्ने मलाई लाग्दछ। र अब भन्ने कुरा त खासै धेरै छैन होइन, किताबमा चाहिँ मिलेकै छैन। म आफूलाई पनि चित्त बुझाएन, किनभने त्यो नोट मात्र हो कि नोट मात्र छ कतिपय कथाहरू, तर बनाउनु पर्यो त के त अब बनाउनै पर्ने बेलामा त बनाउनै पर्यो, जस्तो भयो भने मूर्ति बनाऊ भने त बनाउनै पर्ने सन्दर्भमा आएको है। त्यसको कमी कमजोरीलाई म पनि स्वीकार्छु। र मेरो अनुरोध के भने नयाँ पुस्ता पनि त्यति आएन। अघि नै फुलमानजीले भन्नुभयो गजल लेख्न आनन्द आउँछ, उहाँहरू नै त्यहाँ ड्यान्समा आउनुहुन्छ, तामाङ प्रोग्राम हुन्छ नि, उहाँ अर्को लेखेर अर्को हुन्छ, उहाँ ब्युटिसियन आउँछ, यहाँ आउँछ होइन। तर हाम्रो प्रतिभालाई हामीले प्रमोट गर्न सकेन भने त्यो आउँदैन। रविन्द्र तामाङले सबै काम गरेर सक्दैन के होइन। नयाँ फिल्म मेकर आउँछ भने यो कथा नाम राख्नु पर्दैन, यस्तै कथाहरूमा तपाईँ फिल्म बनाउनुहोस्। अहिले त ट्रेनै हो नि त, विक्रम सुब्बाले त ल्यायो त होइन, हाम्रो मौलिक जनजातिको टेस्ट ल्याउनु भयो नि त, त्यो कारणले कति फिल्म चल्यो भन्नु त होइन। अब बिनाजीले नै आफ्नो कथामा ल्याउनु भयो त, फुलमाजीले पनि केही कथा ल्याउनु भयो त, जार जङ्गबहादुर भनेर म त्यहाँ उदय सरलाई जाने बेलामा कथा भेटेँ त, त्यहाँ त ठोर थरको चाहिँ काटेकै रहेछ त। तिनीहरूलाई त त्यो लुकाउनको लागि यहाँ काटेको लुकाउनको लागि त्यहाँ बिर्ता नै दिएर 24 के अरे 200 चाहिँ जमिन रोपनी जमिन धेरै राखेको रहेछ त। मलाई चाहिँ मेरो बाउलाई चाहिँ यहाँ काट्यो भनेर यहाँ गर्दनमा चाहिँ खुकुरीले काट्यो भनेर भन्छ र पावर शक्ति भएको मान्छेहरूले त उनीहरूले लुकायो नि त, उनीहरूलाई है नभन है यो भनेर त्यहाँ होइन उनीहरूलाई मौजा नै दिएर राखेको रहेछ। त्यो हामीले भेटेको कारणले गर्दा होइन त्यसमा उहाँले पनि काम गर्नुभयो होइन। मैले भनेको यस्तै किसिमको कामहरू हामीले गर्न सक्यौँ भने, हामीले सबैजनाले काम गर्न सक्यौँ भने हाम्रो साहित्य संस्कृति सभ्यताको कुरा अघि आउने हो नि त। त्यसकारण यस बारेमा यो महत्त्वपूर्ण मेरो जीवनको एउटा होइन अवसर भनौँ, एउटा टर्निङ पोइन्ट भनौँ, यो अवसरमा यो किताब पनि आएको हो। यो सन्दर्भमा यहाँहरू सबैजना जो जो आउनुभएको छ उहाँहरू सबैलाई पनि मेरो हृदयदेखि नमन छ। र यो प्रमाणपत्र र टोकन अफ लभ दिइसकेपछि प्रमुख अतिथिको वक्तव्य पनि सकिसकेपछि नेत्रजीले यो कार्यक्रम समाप्त भयो भन्ने सन्दर्भमा हामीले एउटा केक ल्याएका
धेरै धेरै धन्यवाद। यसै क्रममा आजको अतिथि वक्ता हुनुहुन्छ साहित्यकार फुलमान बल। उहाँलाई यो टोकन अफ लभ ग्रहण गरिदिनु हुनका लागि र प्रदान गरिदिनु हुनका लागि म आजका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै क्रममा हामी मायाको चिनो प्रदान गर्दैछौँ उपप्राध्यापक कुमारी लामाज्यूलाई र टोकन अफ लभ प्रदान गरिदिनु हुनका लागि आजका प्रमुख अतिथि धनबहादुर तामाङज्यूलाई म अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुनका लागि कुमारी लामाज्यूलाई अनुरोध गर्दछु। यसै गरी आजका प्रमुख अतिथि धनबहादुर तामाङज्यूलाई यो मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै यो मायाको चिनो प्रदान गरिदिनु हुनका लागि म आजका कार्यक्रमका सभापति तथा नेपाल तामाङ पत्रकार सङ्घका सङ्घीय अध्यक्ष नेत्र तामाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अबको क्रममा हामी प्रमाणपत्र वितरण गर्दैछौँ। हामीले यो सम्मान पत्र नेपाल सरकारका सहसचिव त्यस्तै तामाङ पत्रकार सङ्घका संस्थापक एवं वर्तमान संरक्षक रुद्रसिंह तामाङलाई हस्तान्तरण गर्ने भनेका छौँ र यो उहाँ चाहिँ आज यस कार्यक्रममा उपस्थित हुनुहुन्न। विक्रम सम्वत 2063 भदौमा रविन्द्र तामाङ र सोनी तामाङद्वारा लिखित तामाङ लोककथाहरू नामक पुस्तक प्रकाशन गरी प्रोत्साहन गर्नुभएकोमा लेखकद्वयको तर्फबाट यो आभार पत्र प्रदान गरिएको छ र उहाँ उपस्थित नहुनु भएको हुनाले उहाँलाई हामी उहाँ समक्ष पुर्याउनेछौँ। तामाङ लोककथा सँगालो पुस्तकको अन्तर्क्रिया समारोहको यस अवसरमा यहाँले विक्रम सम्वत 2063 भदौमा रविन्द्र तामाङ र सोनी तामाङद्वारा लिखित तामाङ लोककथाहरू नामक पुस्तक अनुवाद गरी सहयोग गर्नुभएकोमा लेखकद्वयको तर्फबाट श्री विश्लेषण पनि गर्नुभएको छ। यहाँलाई म फेरि पनि धन्यवाद भन्न चाहन्छु। यस्तै पद्मकन्या क्याम्पसको सह प्राध्यापक विमला नेपालज्यू हाम्रो अतिथि वक्ता, उहाँको अर्को।
उल्टो भन्दा उल्टो उल्टो दाइ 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 हो त्यो ठिक छ, होइन उल्टो हातमै बाल्नु,
उल्टो के हो, हातमै बालेको राम्रो हुन्थ्यो।
दिदीले दुइटा बाल्नु, दाइले दुइटा बाल्नु। ह्याप्पी एनिभर्सरी। हो त्यसरी हातले हो, दिदीले गरे जस्तै हुन्छ हुन्छ। हो हल्लाउनु दिदी हातले हो। के काट्नु नि त, के काट्नु?
गर्ने हो, उहाँलाई धेरै धेरै धन्यवाद। अनि तामाङ पत्रकार सङ्घ सम्पूर्ण साथीहरूलाई पनि विशेष धन्यवाद छ। अनि आजको प्रमुख अतिथि घामबहादुर दाई, अनि त्यसपछि वक्ताहरू प्रमान दाई, अनि त्यसपछि कुमारी दिदी, बिना दिदी अनि विमला नेपाल दिदी, तपाईँहरू सबैजनालाई विशेष धन्यवाद। अनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर।